नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। साइबर अपराध मुलुकको लागि चिन्ता मात्रै होइन, चुनौतीको विषय बनेको छ। यति जटिल र पेचिलो बनेको छ कि साइबर अपराध सम्बन्धी गतिविधि अब राज्यलाई टाउको दुखाइको विषय बन्न थालेको छ। प्रविधि, प्राविधिक, जनशक्ति र कानुन र त्योसँगै नीतिगत समस्या समेत देखिएको यो विषयमा अब सरकारले के गर्नुपर्छ भन्ने विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ। यो विषय प्रहरीलाई अर्को समस्याको रूपमा पनि खडा हुँदैछ। प्रहरीले आफ्नो जनशक्ति अनुसार काम त गर्दैछ, तर त्यो पर्याप्त देखिएको छैन, किनकि बजेट पनि पर्याप्त छैन भनेर जनगुनासो अथवा प्राविधिक गुनासोहरू पनि सुन्ने गरिन्छ। आज हामी विशेष गरी नेपाल प्रहरीको 69औं दिवसको पूर्व सन्ध्यामा नेपालमा साइबर क्राइमको चुनौती र यसबाट अब जोगिन के गर्नुपर्छ र राज्यको दायित्व के हो र नेपाल प्रहरी कति सक्षम छ र कति चतुर हुनुपर्छ, आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल प्रहरीका साइबर ब्युरो प्रहरी उपरीक्षक प्रवक्ता दीपक राज अवस्थी, यहाँलाई स्वागत छ।
Thank you sir, धन्यवाद सर।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, सूचना प्रविधि कानुनका जानकार सतीश कृष्ण खरेल, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। आज हामी एउटा महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गर्दैछौँ। नेपाल प्रहरीको 69औं प्रहरी दिवसको अवसर पारेर नेपालमा साइबर अपराधको जुन खालको जटिल कठिनता देखिँदैछ, अब के गर्नु पर्ला भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अवस्थीजी, तपाईँबाट म कार्यक्रम सुरुवात गर्छु। ठ्याक्कै अवस्था के छ साइबर अपराध? कुनै समय साइबर अपराध राज्यले पनि सामान्य रूपमा लिन्थ्यो, नागरिकले पनि सामान्य रूपमा लिन्थे र यो विषय अहिले असामान्य बन्दै गएको छ। प्रविधि, प्राविधिक र यो जुन खालको सामाजिक सञ्जालले गर्दाखेरि यो विषय धेरैको लागि अब कसरी सम्बोधन गर्ने भन्ने विषय बन्न पुगेको छ। म तपाईँबाट छलफल प्रारम्भ गर्छु। प्रहरीमा कस्तो खालको अवस्था छ, त्यसपछि म बाँकी प्रसङ्ग उठान गर्छु।
हस्, धन्यवाद सर। साइबर अपराधलाई रोकथाम तथा नियन्त्रणका लागि अथवा अनुसन्धान गर्ने हिसाबले नेपाल प्रहरीमा साइबर ब्युरोको स्थापना चाहिँ 2075 सालमा गरियो र यहाँलाई म सामने यो एउटा आँकडा दिन चाहन्छु। त्यतिखेर 357वटा निवेदनहरू परेका थिए जतिखेर चाहिँ यो स्टार्ट भयो, स्थापना भयो भने गत आर्थिक वर्षमा 19,730वटा निवेदनहरू परेका छन्। अब यसबाट पनि एउटा के देखिन्छ भने रेपिडली चाहिँ पीडितहरू छन्, एकदमै बढेको अवस्था छ। अब यसमा धेरै कारणहरू हुन सक्छन्। प्रविधिको उच्चतम प्रयोग र त्यसको चाहिँ नेगेटिभ प्रयोगबाट गरेर अथवा त्यसलाई चाहिँ नकारात्मक प्रयोग गरेर अपराधहरू पनि बढेको पनि अवस्था हुनसक्छ, होइन? भनेपछि अभियुक्तहरूले त्यसलाई चाहिँ सजिलो टुलको रूपमा प्रयोग गरेर गरेको अवस्था हुनसक्छ। भनेपछि एकदमै अवस्था निवेदनहरू बढेको छ र हामीलाई चाहिँ एकदमै चाप पनि छ। डेली हिसाबले 80देखि 100वटा निवेदनहरू डेली रूपमा आइरहेछन् र अहिलेको यो आर्थिक वर्षमा पनि लगभग 5000 प्लसवटा निवेदन आइसकेका छन्
यो आर्थिक वर्षमा 5000 प्लस निवेदन मानव उजुरी आइसकेको छ।
प्लस निवेदनहरू। हजुर हजुर सर, हजुर।
त्यसकारण चाहिँ काठमाडौँको भोटाहिटी स्थित साइबर ब्युरो सधैँ व्यस्त, त्यहाँ सधैँ लाइन, कारण त्यो।
र फेरि यो जुन नेपाल सरकारले 2080 3/11मा निर्णय गरियो, साइबर अपराध हरेक जिल्ला अदालतबाट पनि सुरु कारवाही र किनारा गर्न सकिने जुन भन्ने निर्णय छ, त्यो हिसाबले चाहिँ कतिपय निवेदन जिल्ला प्रहरी कार्यालयहरूमा पनि परेका छन्। यो चाहिँ हाम्रो ब्युरोमा मात्र आएका मैले आँकडा हजुरलाई भनेपछि धेरै छन् निवेदनहरू र पीडितहरू पनि धेरै छन् अवस्था। र यसरी यहाँ हेर्दाखेरि यसलाई चाहिँ अपराधलाई चाहिँ यदि एनालाइसिस गर्ने हो भने लास्ट इयरको आर्थिक वर्षको 80-81को गर्ने हो भने त्यहाँ चाहिँ हामीलाई सबभन्दा बढी चाहिँ यो रिलेटेड के थियो भने सामाजिक सञ्जालमा एकाउन्ट ह्याकिङ भएर त्यसबाट हुने गलत प्रवृत्तिहरू बढी थिए। त्यस्तै गरी फेक एकाउन्ट बनाउने, यो सामाजिक सञ्जालसँग जोडिएका र प्योर साइबर क्राइम जुन हामी भन्छौँ, साइबर डिपेन्डेन्ट क्राइम जस्तो ह्याकिङकै कुरा अथवा हजुरको चाहिँ डिडोस एट्याकहरू, फिसिङ भने यो केही हिसाबले मात्र त्यस्ता चाहिँ देखिएका छन्, त्यस्ता छन्। अब अहिले चाहिँ हेर्दाखेरि यो आर्थिक वर्षमा सबभन्दा बढी चाहिँ विद्युतीय माध्यम सम्बद्ध यो फ्रड जुन भनिन्छ, स्क्याम भनिन्छ, यो चाहिँ एकदमै चरम भइरहेछ अहिले चाहिँ, अहिलेको अवस्था। र यसमा चाहिँ हामी अब जनशक्तिको अभावदेखि लिएर यसको प्रक्रिया जुन डेटा आउने ब्याङ्कसँग रिलेटेड हुन्छ, यो स्क्याममा चाहिँ त्यहाँबाट डेटा आउनुपर्ने, त्यसपछि फर्दर चाहिँ अभियुक्तलाई चाहिँ ट्रेस गर्दै जाने, यो खाता फेरि एउटाबाट अर्को एकाउन्टमा जाने गर्दाखेरि एकदमै टिडियस टास्कहरू भइरहेछ यो। यसमा चाहिँ
ठ्याक्कै अवस्था कस्तो छ, कति डरलाग्दो छ र कति कहाली लाग्दो छ, कति नियन्त्रण बाहिर छ र कस्तो अवस्था छ, कस्ता कस्तासम्म उजुरी आउने गर्छन्?
यो चाहिँ एकदमै एकदमै भयावह छ, किनभने हजुर स्पेसली यो स्क्याम र फाइनेन्सको कुरा गर्ने हो भने अहिले हाम्रो यो 3 महिनाको दौरानमा मात्र 25 करोडको स्क्याम साइबर ब्युरोमा देखिएको छ, लगभग करोडको स्क्याम।
25 करोडको
र यसमा सबभन्दा बढी चाहिँ इन्भेस्टमेन्ट स्क्याम, घरमै बसेर लगानी लगाउँ र तपाईँको पैसा दोब्बर हुन्छ, घरबाटै काम गर्न सक्नुहुन्छ।
जस्तै क्रिप्टो करेन्सी जस्ता कस्तो त?
होइन सर, क्रिप्टो करेन्सी फाइनली त्योसँग जोडिन्छ होला, त्यो अनुसन्धान क्रममा देखिन्छ। तर के हुन्छ भने एउटा आम नागरिक, एउटा गृहिणी हुनसक्छ, एउटा बेरोजगार हुनसक्छ, त्यसका लागि चाहिँ स्पोन्सर विज्ञापनहरू सामाजिक सञ्जालमा आउँछ। तपाईँ घरबाटै काम गरेर कसै लिङ्कलाई चाहिँ सब्सक्राइब गरेर अथवा यो सामान किन्दाखेरि यति कमिसन पाइन्छ भन्ने हिसाबले घरबाटै बसेर काम गर्न सक्नुहुन्छ भनेर यस्ता खालका प्रलोभन दिने स्क्यामहरू चाहिँ थुप्रो आइरहेछ। र जति गर्दा पनि हामीले विभिन्न माध्यम च्यानलबाट, योभन्दा अगाडि पनि मैले टेलिभिजनहरूबाट दिएँ, हामीले दियौँ, हामीले हाम्रो साइटबाट पनि इन्फोग्राफिक्सहरू बनायौँ कि आम जनतालाई चाहिँ यस्तो भ्रममा नपर्नुहोस्, कहीँ पनि एकैछिनमा पैसा दोब्बर हुँदैन र घरबाटै इजिली मनी चाहिँ कमाउन सकिँदैन अनलाइनमा। तर तै पनि भइरहेको छैन, यो बढेको बढै देख्दैछु यो स्क्यामलाई। र हजुरको यो माध्यमबाट पनि म के अनुरोध गर्दछु आम जनतालाई भनेपछि यस्ता स्क्याममा नपरौँ। अहिले एकदमै भयावह भएको छ यो चाहिँ, किनभने यो अवस्थाबाट के छ भने अब कस्तो यसरी हेर्नुहुन्छ भने यो पैसा उहाँहरूले कहीँबाट ऋण ल्याएर, कसैले लोन ल्याएर अथवा कसैसँग मागेर पनि गरेको अवस्था छ, दोब्बर हुन्छ भन्ने लोभमा।
यो कति डरलाग्दो हुन्छ, यो कति घातक हुन सक्छ?
र अवस्था चाहिँ अब यो चाहिँ पे गर्न सक्दैन उसलाई, उसको चाहिँ आर्थिक लाभ घरबाटै पीडित हुनसक्छ, आमा बुवालाई थाहा हुँदैन, छोराछोरीलाई, कसैलाई श्रीमतीलाई आफूले गरेर आउँछ, श्रीमानलाई थाहा हुँदैन, त्यो सम्बन्धमा पनि दरार आउने कामदेखि लिएर एउटा सामाजिक सन्तुलनलाई पनि यो खलबल पार्ने खालको पनि देखिन्छ।
भनेपछि सामाजिक अवस्था मात्रै होइन, पारिवारिक अवस्था पनि बिग्रिने खालको अवस्था छ।
हजुर, पारिवारिक हजुर बिग्रिने खालको देखिन्छ। भनेपछि यस्तो अवस्था चाहिँ देखिएको छ अहिले यही हजुर।
म तपाईँसँग आउँछु अवस्थितजी, खरेलज्यू, अनलाइनमा भएका सबै प्रकारका अपराध साइबर अपराध हो, कसरी बुझ्ने?
यसलाई हामीले दुईटा प्रकृतिबाट हेर्नुपर्छ। एउटा चाहिँ हामी प्योर साइबर क्राइम भन्छौँ, जस्तै उदाहरणको लागि इन्टरनेटसँग सम्बन्धितै अपराध गरियो, जस्तै तपाईँको साइटमा म प्रवेश गरेँ, प्राइभेसीको उल्लङ्घन भयो होइन, अथवा नियामक निकायले जारी गरेको, सरी नियन्त्रकले जारी गरेको जुन डिजिटल सिग्नेचर छ, मैले त्यो चोरेँ कुनै प्रक्रियाबाट, म त्यहाँको स्टाफ हुँ, मैले त्यो चोरेँ भने तिनीहरू प्योर साइबर क्राइमको रूपमा लिइन्छ होइन। तर हामी कहाँ नेपालमा भएको अधिकांश चाहिँ साइबर एसिस्टेड, साइबर रिलेटेड अपराधहरू हुन्। मैले पैसा झुक्क्याएर खाएँ, ठगी त ठगी हो, त्यो ठगीको माध्यमको रूपमा के भयो भन्दा इन्टरनेटको प्रयोग भयो, अनि त्यो साइबर एसिस्टेड क्राइम हो। त्यति मात्र होइन, उदाहरणको लागि म टेरोरिस्ट हुँ, कल्पना गरौँ, मैले बम पड्काउनको निमित्त चाहिँ मसँग भएको मोबाइलमा वाइफाईमा भित्र, जस्तो अस्ति इजरायलले चाहिँ प्यालेस्टाइनहरूलाई के अरे हिजबुल्लाहरूलाई मार्यो, त्यसै गरी मैले मेरो मोबाइलमा चाहिँ ब्याट्रीमा बम राखेर झुक्केर यहाँ छोडेर गएँ भन्दा छोडेँ होइन, बाहिर गएर मैले त्यहाँ कमान्ड हान्ने बित्तिकै इन्टरनेट थ्रु यो पड्कियो भने अहिले त्यो प्रविधिहरू भनेको तपाईँको 1000 रुपियाँमा आउने प्रविधि भइसकेको छ पड्काउनलाई।
चिप्स प्रयोग गरेर बम राखेर
संसारको जुनसुकै कुनामा बसेर पनि नेपालमा बम पड्काउनलाई जम्मा तपाईँले 900 रुपियाँ खर्च गर्नु भने पुग्छ
संसारको कुनै पनि कुनाबाट
जुनसुकै कुनाबाट। तर तपाईँ इन्टरनेट हुनु पऱ्यो बम राखेको ठाउँमा पनि, इन्टरनेट भएको ठाउँमा
नेपालको कुनै पनि ठाउँमा विस्फोट गर्न लागि इन्टरनेट भएको ठाउँमा कति मिनेट?
900 रुपियाँ
900 रुपियाँमा त्यो खालको विस्फोट हुन सक्छ, ध्वस्त हुन सक्छ, डिभाइस पाइन्छ, त्यही नै हो।
होइन डिभाइस पाइन्छ होइन, त्यो डिभाइसको प्रयोग हुनसक्छ। त्यो भएको हुनाले बनाउने कम्पनीहरूले अहिले के गर्यो भने तिमी मेरो यस्तो उपकरणहरू प्रयोग गर्छौ भने तिमी मेरो साइट थ्रु जानुपर्छ भन्ने चाहिँ व्यवस्था गरे। किन भन्दाखेरि आतङ्कवादमा पनि प्रयोग हुनसक्छ भनेपछि अहिले संसारको सबभन्दा प्रमुख भनेको तपाईँको चाइनिज कम्पनीहरू छन् जसले त्यस्तो इन्टरनेट स्विचहरू बनाउँछन्। उनीहरूले के भन्छन् भन्दाखेरि तपाईँ त्यो प्रयोग गर्ने हो भने हामी कहाँ दर्ता हुनुहोस्, तपाईँले कहाँ कुन ठाउँमा कतिखेर प्रयोग गर्नुभयो भन्ने कुरो चाहिँ हाम्रो रेकर्डमा रहन्छ भनेर उनीहरूले रेकर्ड राख्छन् सुरक्षाको लागि नै होइन। भनेपछि त्यो एक्सटेन्ट त्यसरी यदि प्रयोग भयो भने त्यो चाहिँ साइबर एसिस्टेड टेरोरिजम भयो। सो फाइनेन्समा हुनसक्छ, तपाईँको डिफेमेसनमा हुनसक्छ, मनी लन्ड्रिङमा हुनसक्छ होइन। यी सबै भनेको चाहिँ अरू अपराध हुन् जसमा एउटा कम्पोनेन्टको रूपमा तपाईँको भनौँ न इन्टरनेटको प्रयोग चाहिँ भयो, कम्प्युटरको प्रयोग भयो। प्योर साइबर क्राइम हामी कहाँ एक्सटेन्ट धेरै कम छ, विशुद्ध प्राविधिक साइबर क्राइम।
तर साइबर एसिस्टेड क्राइमहरूको सङ्ख्या चाहिँ हामी ठुलो मात्रामा हेर्न सक्छौँ।
पछि कम्प्युटर तथा कम्प्युटर नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै प्रकारको अपराधहरू जुन छन् विज्ञान र प्रविधिसँग जोडेका, यीलाई साइबर क्राइम अन्तर्गत राख्न मिल्दैन।
भन्नु हुँदैन। त्यसमध्ये साइबर एसिस्टेड क्राइम एउटा भयो, मेरो उद्देश्य चोरी गर्ने छ, एकछिनलाई मानौ न, होइन, मोटर गाडी चोरी गर्ने छ उदाहरणको लागि, गाडी चोर्ने छ त त्यो चोर्नको निमित्त मैले के गरेँ भन्दाखेरि ह्याक आरएफ भन्ने एउटा उपकरण पाइन्छ, तपाईँको घरको छेउमा बसे तपाईँले मोबाइल, तपाईँले गाडी खोल्ने बित्तिकै सङ्केत मेरोमा रेकर्ड भयो, मैले क्लोन गरेँ, साइबर क्राइम त मैले गरेँ, तर के को लागि गरेँ?
भनेपछि भयो। उद्देश्य गाडी चोर्ने भयो मानौँ।
चोर्नको निमित्त। त्यसलाई चाहिँ हामी साइबर एसिस्टेड क्राइम भन्न सक्छौँ। प्योर साइबर क्राइम भनेको चाहिँ विद्युतीय माध्यमबाट अर्काकोमा पहुँच गर्ने, डाटा डिस्ट्रोय गर्ने, डिडिओएस उहाँले भने जस्तो यो तपाईँको डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस भन्छ, डिडिओसहरू प्रयोग गर्ने जस्ता काम चाहिँ प्योर साइबर क्राइमभित्र पर्छ। त्यसैले अहिले हामी कहाँ भएका अपराधहरूको विषयवस्तु हेर्दाखेरि
हामीसँग देखिएका जुन हामी साइबर अपराध होइन, अब
साइबर रिलेटेड भन्छु म, अधिकांश चाहिँ साइबर रिलेटेड हो।
जुन खालको हामीले अहिले चिन्ता व्यक्त गरिरहेका छौँ साइबर अपराधसँग सम्बन्धित देखिन्छ अहिले प्रहरीलाई भ्याइ नभ्याइ छ मुद्दा दर्ता गर्नका लागि सामान्य मान्छेदेखि लिएर उच्च तहका पहुँचवालाको समेत यतिखेर यो खालको अवस्था देखिँदैछ।
हजुर, ठिक।
भनेपछि दुई थरी छ अपराध,
प्योर साइबर क्राइमको एक्सटेन्ट धेरै कम छ हामी कहाँ, साइबर एसिस्टेड क्राइमको मात्रा धेरै छ। त्यसमा पनि दुई थरी छ, एउटा दुई थरी, एउटा फाइनेन्सियल, एउटा तपाईँको सोसल मिडिया।
त्यसमा पनि दुई थरी छ, फाइनेन्सियल, Social media.
अधिकांश मुद्दाहरू हामीले हेर्दाखेरि
सबैलाई सोलो ढङ्गले एउटै मुद्दाको रूपमा हेर्न मिल्दैन,
त्यो त वास्तवमा होइन, साइबर एसिस्टेड र साइबर क्राइम
तर आम मानिसको बुझाइ त्यही छ।
होइन, त्यो त त्यो बुझाइले हानि चाहिँ केही पनि छैन है। फेरि यो त मैले प्राविधिक रूपमा छुट्याएँ, त्यो बुझ्नुको कारणले कसैलाई कुनै हानि चाहिँ छैन।
म तपाईँसँग आउँछु ठाकुरज्यू, यो आज हामी साइबर अपराधको जुन खालको अवस्था, नियन्त्रण जटिल कठिनता छ, तपाईँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, सहसचिव पनि हुनुहुन्छ क्यारे होइन?
प्लिज।
हजुर,
नीति के बन्दैछ, कानुन बनाउने प्रयास के हुँदैछ? अब सूचना प्रविधिसँग सम्बन्धित विधेयकहरू पनि तयारी अवस्थामा छन्, त्यसमा के के छन्, कति भन्न मिल्छ, के के विषयमा छलफल भइरहेछ, आम मानिसको चासोको प्रश्न हो। किनकि मैले भन्दाखेरि यो विषय घर घरमा प्रवेश गरिसकेको छ। जस्तो अहिले हामीले सहकारी ठगी भन्छौँ नि, त्योभन्दा जटिल यो विषय बन्न पुगिसकेको छ। कतिखेर विस्फोट हुन्छ पत्तो हुँदैन। सरकारले के गर्दैछ
एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद प्रश्नको लागि। यो प्रश्नमा जवाब दिनुभन्दा अगाडि अलिकति म यसको ब्याकग्राउन्डमा जान चाहन्छु।
भन्नुहोस् त।
आर्थिक हिसाबले हामी अलिकति बढी, अहिले संसार नै अब डिजिटल गभर्नेन्सतर्फ मुभ गरिराखेको छ। संसारभरिकै यदि आर्थिक विश्लेषण गऱ्यौँ भने जुन छ नि, त्यसमा अधिकांश 2022 को यदि हामीले ग्लोबल रिपोर्ट, इकोनोमिक रिपोर्ट हेऱ्यौँ भने त्यसको ग्लोबल इकोनोमीको करिब 15% आइसिटीको कारणले गर्दा मात्रै हुन्छ। र त्यसमा पनि 2030 सम्म गयो भने बाँकी 7.5% खालि एआईको हुन्छ। मैले एआई किन जोडेँ भनेर प्रविधिको द्रुत गतिमा विकास भइराखेको छ। त जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि आउँछ। साइबर क्राइम अगाडि सरहरूले भनिसक्नु भएको छ, एसोसिएटेड हुँदै जाने हो। अब नेपालको सन्दर्भमा नेपाल एउटा सुरक्षित गन्तव्य हो है, त्यो स्थापित गर्नु एकदमै नोन होइन।
साइबर अपराधको लागि नेपाल के को लागि
साइबर फ्री जो नेपाल जुन छ नि, नेपालको साइबर स्पेस साइबर अट्याक हुँदैनन्, यो एकदमै राम्रो ठाउँ हो, ट्रस्टवर्दी हो।
फ्री
यहाँ आएर लगानी गरौँ, यहाँ आएर आफ्नो बिजनेसहरू गरौँ। नेपाल सरकार हाम्रो साइबर स्पेस एकदम सेक्योर्ड छ, मतलब एकदम ट्रस्टवर्दी छ। त्यो वातावरण सिर्जना गर्नु हामी सबैको कर्तव्य हो र नेपाल सरकार त्यसमा लागि परेको छ।
छ कि छैन?
अब कुरो यो चिज जुन हुन्छ नि एकदमै च्यालेन्जिङ चिज हो, चुनौतीले भरिएको चिज हो। किनभने खालि कानुनी दृष्टिकोणले मात्रै हुँदैन, यसलाई विश्लेषण गर्दाखेरि समष्टिगत पारिस्थितिकीय प्रणाली, साइबरको पारिस्थितिकीय प्रणालीले हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अब साइबरको पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टमलाई हामीले हेऱ्यौँ भने एउटा कम्पोनेन्ट मात्रै लिगल कम्पोनेन्ट हो, जुन कि साइबर अपराध गरिसकेपछि उसलाई इन्भेस्टिगेसन गरेर पहिचान गरेर कारवाही गर्ने। तर त्योभन्दा सबभन्दा महत्त्वपूर्ण पाटो के हो भने साइबर अपराध हुन नदिनको लागि नै हामीलाई चाहिने के के हो त?
त्यसको लागि जनमानसमा एवेरनेसका कुराहरू हुन सक्छन्। त्यसको लागि हजुर दोस्रो कुरो सबभन्दा महत्त्वपूर्ण, यस्तो किसिमको अट्याक नगरोस् भनेर त्यस्तो किसिमको इक्विपमेन्ट, टेक्नोलोजिकल एडभान्समेन्ट जुन छ त्यो इक्विपमेन्टहरू हाम्रा नेपाल प्रहरी प्रविधि जुन छ नि हुनु पर्यो र हामीसँग पनि हाम्रो क्षमता तीनवटै लेभलमा हुनुपर्छ।
आम मानिसलाई सचेत बनाउनु पर्यो। त्यसपछि प्रविधि भित्र्याउनु पर्यो।
जनमानस अर्थात् आम जनतामा पनि हुनुपर्छ, हाम्रा सरकारी निकायमा पनि हुन पर्छ, त्यस्तै जुन छ नि हाम्रा बिजनेस कम्युनिटीहरूमा पनि हुन्छ। तीनवटै लेभलमा जुन छ नि क्यापेसिटी हुनुपर्छ र
त्यो सँगै तिनै तहको सरकारलाई पनि हुनु पर्यो।
डेफिनेट त्यस पछाडि तीनवटै तहको हुनु पर्यो। र यो साइबर अपराधमा एकदमै निरन्तर अगाडि बढिराख्ने, इभल्भ भइराख्ने चिज हो कि त्यस कारणले गर्दा यो प्रविधिको विकास सँगसँगै यसलाई कसरी कोप गर्न सकिन्छ हामीले स्ट्रेटेजी रणनीतिहरू पनि तयार पारेका छौँ र मतलब पार्नु पनि पर्छ। र खालि एकल प्रयासले, नेपालको एकल प्रयासले पनि हामी सक्दैनौँ। यसको लागि अरू हाम्रा छिमेकी मुलुकहरूसँग, हाम्रा मित्र राष्ट्रहरूसँग समन्वय र सहकार्य पनि जुन छ नि यो क्षेत्रमा अगाडि बढाउनु पर्ने हुन्छ।
यो त विश्वव्यापी टाउको दुखाइको विषय छ, विश्वव्यापी।
यो समष्टिगत रूपमै हामीले हेर्दाखेरि यो क्षेत्रमा चुनौती पनि छ, लगानी पनि हामीले गर्नुपर्ने हुन्छ र यसलाई यदि हामीले समाधान गर्न सक्यौँ भने यसले बाट हुन सक्ने अर्को एसोसिएटेड फाइदाहरू जसरी IT इन्डस्ट्रीको प्रमोसनका कुराहरू भयो, डिजिटल गभर्नेन्स ट्रान्सफर्मेसनका कुराहरू, त्यसमा ठुलो सकारात्मक भूमिका खेल्छ र नेपाल सरकारको नीतिगत रूपमा यो समष्टिगत इकोसिस्टम पारिस्थितिकीय प्रणालीमा नै अगाडि बढिराखेको म निवेदन गर्न चाहेँ।
पछि साइबर अपराध पर नेपाल कति सुरक्षित, कति असुरक्षित र साइबर अपराध गर्ने सञ्जाललाई नेपाल कति पाएक पर्छ?
अगाडि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभए अनुसार हाम्रो वास्तवमा जुन छ नि दुई किसिमको छ। हाम्रो बढी साइबर अपराध भन्ने बित्तिकै जुन छ नि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डाटा ब्रिच, मेन चिज भनेको जहाँ डाटा हाम्रो स्टोरेज छ डाटामा अनअथोराइज्ड एक्सेस गर्नु हो र त्यो डाटालाई जुन हुन्छ नि आइदर चोरी गरिदिने या जुन हुन्छ नि त्यसलाई नष्ट गरिदिने या सम्बन्धित रोकिदिने हो। तर हाम्रो यहाँ धेरै जसो के हुन्छ भने अगाडि एसपी साहबले पनि भनेअनुसार एसोसिएटेड किसिमको हामी कहाँ बढी क्राइम छ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा हाम्रा जोखिमहरू के के हुन् त्यो जोखिमहरू हामीले पहिचान गर्नुपर्छ र गरेका छौँ पनि। त जोखिम हेर्दाखेरि अधिकांश सामाजिक सञ्जालहरूको प्रयोग गरेर अधिकांशमा जुन छ नि गरेर जनमानसमा भ्रम क्रिएट गरेर उहाँहरूबाट जुन छ नि आर्थिक फाइदा लिने या सामाजिक हिसाबले उहाँको जुन छ नि चरित्रमाथि या अरू चिजमाथि प्रहार गर्ने, हजुर त्यस्तो किसिमको थुप्रो छ।
चरित्र हत्या गर्नेदेखि लिएर थुप्रै थुप्रै अपराधहरू छन् यसमा जोडिएका।
तर मुख्य जुन हुन्छ नि मेन साइबर अपराध जुन छ त्यो साइबर अपराध तुलनात्मक रूपमा अरू देशको तुलनात्मक रूपमा हामी कहाँ कम छ, न्यून छ।
हो, तर डाटाले के भन्छ, रिपोर्टहरूले के भन्छ भन्दाखेरि म केही दृष्टान्त पेश गर्छु। अन्तर्राष्ट्रिय टेलिकम युनियनको 2017 को रिपोर्ट हेर्दाखेरि नेपाल साइबर सुरक्षाको दृष्टिकोणबाट अत्यन्तै जोखिममा छ भन्छ। वर्ल्ड इकोनोमिक फोरमले पनि यो 2023 को रिपोर्टले पनि त्यही भन्छ, करिब करिब नेपाल जोखिममा छ र नेपाल आफू जोगिन नसक्ने अवस्थामा छ भन्दो रहेछ। सँगै अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको 2020 देखि अहिलेसम्मको रिपोर्ट हेर्दाखेरि नेपाल साइबर अपराधको लागि चाहिँ ओपन सेक्रेट, खुला मैदान नै सरभन्दा फरक पर्दैन, नेपालले त्यसमा व्यवस्था गर्दैछ भनिरहेछ। भनेपछि नेपालमा साइबर अपराधसँग जोडेका यी जुन जुन अवस्था देखिएको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले त चिन्ता व्यक्त गरिरहेछन्।
सही कुरो हो, तर हामी सुधारको बाटोमा पनि छौँ।
अनि
हजुरले प्रस्तुत गर्नुभएको तथ्याङ्क 2023 को हो।
हो 2023 को
अहिले 2024मा यदि जुन छ नि आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको भर्खर रिलिज गरेको रिपोर्टमा भयो भने लास्ट इयर हामी 150मा थियो 2023मा संसारभरिको जुन छ नि 172 देशको इभ्यालुएसन गर्दाखेरि यो वर्ष अहिले हामी जुन छ नि 119औँ स्थानमा आइपुगेका छौँ। हामी कानुनी पाँचवटा मेन पिलरमा उहाँहरूले मूल्याङ्कन गरेका हुन्छ। एउटा भनेको लिगल मेजर्स हो, अर्को भनेको टेक्निकल मेजर्स हो, तेस्रो भनेको अर्गनाइजेसनल मेजर्स हो, चौथो भनेको क्यापेसिटी डेभलपमेन्ट मेजर्स हो र पाँचौँ भनेको कोअपरेसन मेजर्स हो। यो पाँचवटै मेजर्समा गर्दाखेरि हामी लिगल मेजर्समा तुलनात्मक रूपमा राम्रै छौँ, किनभने 20मा 19.23% नम्बर जुन छ नि हामीले पाएका छौँ। तर हाम्रा त्यस्तै अर्गनाइजेसनल मेजरमा पनि ठिक ठाक 16 नम्बर पाएका छौँ। त्यस कारणले गर्दा किनभने हामी कहाँ साइबर अपराधसँग हेर्ने मेन भनेको साइबर ब्युरो नेपाल प्रहरीकै हो र भर्खरै सञ्चार मन्त्रालय अन्तर्गत एउटा सानो जुन छ नि अफिस, साइबर इन्भेस्टिगेसन अफिस हामीले स्थापना गरेका छौँ।
नेपाल प्रहरीको साइबर ब्युरो नै हो, त्यसमै हामीले निर्धारित हुनु परेको छ।
सक भन्छ, सिक्युरिटी अफिस।
हजुर, Security office, cyber security office. र बाँकी हाम्रा जुन हुन्छ नि मैले भने टेक्निकलका कुराहरू, यस पछाडि क्यापेसिटी डेभलपमेन्ट र कोअपरेसनमा हामी निकै पछि परेका छौँ, जसले गर्दा यी क्षेत्रहरू हाम्रा जब विकनेसहरू हामीलाई थाहा भयो भने अब यी क्षेत्रहरूलाई हामीले कसरी सुदृढ गर्दै जाने हो, हाम्रा कार्यक्रमहरू आगामी दिन त्यतातर्फ लाग्नुपर्ने हुन्छ।
म आउँछु, त्यो प्रश्न लिएर आउँछु म एकैछिन। अवस्थीज्यू, अब पछिल्लो समय हेर्दाखेरि नक्कली फेसबुक एकाउन्ट अहिले हामीले संक्षिप्त विषय प्रसङ्ग उठान गऱ्यौँ, खोलेर रोजगारीको अवसर दिन्छौँ भनेर आश्वासन दिएर फिजिकल फिटनेसको जाँच गर्नुपर्छ भनेर नग्न फोटो र तस्बिरहरू र ब्ल्याक मेकिङ गर्ने काम पनि भइरहेछ। त्योसँगै नाबालिकाको फोटो प्रयोग गरेर अश्लील क्याप्सनसहितका नक्कली फोटाहरू पनि सार्वजनिक भइरहेछन्। हाम्रो टाउको दुखाइको विषय हेर्दा सामान्य तर अवस्था अत्यन्तै जटिल। सामाजिक रूपमा यो विषय यस्तो देखिन्छ कि हामीले सम्बोधन गर्न सक्दैनौँ कि भन्ने अवस्थामा समेत पुगिसकेको देखिन्छ।
हजुर हजुर हजुर।
भित्रभित्रै डरलाग्दो अवस्था छ। सामाजिक सञ्जालमा साथी बनाएर अहिले भने मैले गोप्य फोटो र भिडियो साटासाट गर्ने र दुरुपयोग गर्ने, म्यासेजिङ एपमाथि प्रयोग गर्ने र वार्तालाप गर्ने, रेकर्ड गर्ने र त्योसँगै अहिले चाहिँ पिटी जस्ता शैक्षिक जाँच सहजीकरण गरिदिने भनी इन्स्टाग्राममा प्रचार गरेर मानिसलाई झुक्याएर पनि साइबर अपराध गर्ने देखिएको छ भने अहिले क्रिप्टो करेन्सीदेखि लिएर अरू थुप्रै विषय आएको छ। अब सक्छ तपाईँहरूको संस्थाले यसलाई नियन्त्रण गर्न?
अब जिम्मेवारी दिएपछि गर्नुपर्छ होइन, गर्नुपर्छ। हाम्रो जनशक्ति नेपाल सरकारले दिएको 64 जनाको हो साइबर ब्युरोलाई, तीमध्ये
तपाईँको जनशक्ति 64 जना।
64 जनाको साइबर ब्युरोमा दरबन्दी हो र त्यो अन्तर्गत हाम्रो 30 जना प्राविधिकको छ। र अहिले हामीले
अनि बजेट कति छ?
बजेटको मलाई ठ्याक्कै भएन सर, तर यो हजुरले भनेको विषय जुन छ यो सामाजिक सञ्जालसँग जोडिएका पनि छन्, यसमा ठगी पनि आयो जुन मैले हजुरले पिटी इक्जामको कुरा गर्छु होइन सर। र सामाजिक सञ्जाल यदि कुरा गर्ने हो भने दयनीय अवस्था छ, पीडितले चाहिँ आत्महत्या गर्ने अवस्था आएको र गरेको अवस्था पनि छ र त्यसपछि पीडितका बुवा आमा आएर पनि निवेदन दिएको अवस्था पनि छ। त्यसैले एकदमै भयावह छ यो सामाजिक सञ्जालबाट चरित्र हत्या जुन विषय हजुरले जोड्नुभयो। र यसमा चाहिँ सबभन्दा च्यालेन्जिङ पार्ट हजुर के छ भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि फेक एकाउन्ट एउटा कुरा, अर्को अहिले भिपिएनको प्रयोग जसले गर्दा चाहिँ अभियुक्तसम्म पुग्न नसक्ने अवस्था, यो टेक्नोलोजीले गर्दाखेरि एनोनिमिटी छ जुन, त्यसले गर्दा एकदमै गाह्रो भइरहेछ, यो पुग्न सकिँदैन, त्यहाँसम्म चाहिँ पुग्न त्यति सजिलो छैन। तर यो भन्दैमा फेरि पुग्नै नसकिने अवस्था पनि होइन, it takes time, तर जान सकिन्छ
साइबर ब्युरोको कामै छैन भन्ने अवस्था पनि होइन।
होइन, त्यस्तो हुँदैन। साइबर ब्युरोले गरेको पनि छ, जस्तो 19,700 हरेक जुन निवेदनहरू आउँछन् सबै
मलाई तपाईँले कहाँ जवाफ दिनु पर्यो भन्दाखेरि समस्या कति जटिल छ, तपाईँहरूको प्रविधि प्राविधिक र जनशक्ति र बजेट कति छ, यहाँनिर छलफल गर्नुपर्ने अवस्था छ।
हो। मेन चाहिँ हजुर, मेन चाहिँ जुन सरले अघि ग्लोबल साइबर सिक्युरिटी इन्डेक्सको जुन हाम्रो अन्तर्राष्ट्रिय स्तरमा जुन भन्नुभयो सरले 5वटा पिलर, त्योमध्ये सरले पनि एक्सेप्ट गर्नुभयो, त्यहाँ भनिसकेको छ कोअपरेसन भन्ने पार्ट जुन छ त्यो सबभन्दा बढी हो हामीलाई चाहिँ अप्ठ्यारो भएको। किनभने जति पनि यो सामाजिक सञ्जाल हुन्छ अथवा जुनसुकै प्लेटफर्म प्रयोग गरिन्छ, अभियुक्तले यो प्रयोग गरेर जुन पीडितलाई चाहिँ पीडित गरेर हुन्छ, हाम्रो भनौँ न अपराध गरेर हुन्छ, त्यो पुग्ने भनेको डेटा बस्ने भनेको कहाँ हो त? त्यो प्लेटफर्ममा हो। जस्तो मानौ मेटा होला या टिकटक होला या अन्य होला, हो जे भए पनि यी प्लेटफर्महरू छन् भने यो डेटा बस्ने भनेको कहाँ हो त?
अहिले पछिल्लो समय टिकटक, इन्स्टाग्राम पछाडि टिकटक।
उनीहरूको सर्भरमा हो। र हामीले जति पनि एक्टिभिटी गरेर हुन्छ यो सस्पेक्टले, त्यो रेकर्ड बस्ने कहाँ हो? त्यहाँ हो। त्योसँग जुन कोअपरेसन पार्ट छ, जुन सरले हामी कमजोर छौँ भन्यो नि नेपाल, यो कोअपरेसन डेटा एक्सचेन्ज हुनु पऱ्यो नि त, कसले चलाएको हो, कहाँबाट चलाएको, त्यो इन्फर्मेसन जबसम्म आउँदैन हामीले त गर्न सक्दैनौँ। तर समस्या के छ भन्दाखेरि दफा 47ले यदि हामीलाई त्यो अपराध भन्छ भने त्यही 47 दफा 47 त्यहाँको लागि उसको स्ट्यान्डर्ड, उसको मापदण्ड अनुसार अथवा त्यो कन्ट्री जहाँ चाहिँ त्यसको डाटा बसिरहेछ त्यो चाहिँ अपराध नहुन सक्छ। फेरि समस्या त्यहाँ छ र उसले डाटा डिस्क्लोज गर् अब त्यहाँ नहुन सक्छ।
हाम्रो कानुनमा अपराध हुन सक्छ, उसको कानुनमा नहुन पनि सक्छ।
यो एउटा चुनौती हो, ठुलो चुनौती, डाटा एक्सचेन्ज हुँदैन
भनेपछि हाम्रो विद्युतीय कारोबार ऐनको 45, 46, 47।
हो। 45 46 लगभग छन् सबै ठाउँमा अपराध, तर 47को जुन बुँदा छ अलिक अस्पष्ट छ, भेग छ त्यो कुराहरू। कतिपय केसमा चाहिँ त्यहाँ चाहिँ अपराध नभएको अवस्था पनि छ र डाटा डिस्क्लोजर नभएको अवस्था पनि छ। त्यतिखेर कस्तो जवाब आउँछ भने हामीलाई चाहिँ यो एमलेट भन्छौँ, म्युचुअल लिगल एसेसमेन्ट ट्रिटी, पारस्परिक कानुन सहायता सन्धि भन्ने छ, या एक्सट्राडिसनका कुराहरू आउँछन्, सुपर्दीका कुराहरू आउँछन्, यो कुराहरू छन् भने यी कुराहरू उसले नोटिफाई गरिदिन्छ, उसले भन्छ र यो वास्तवमा फेरि नीतिगत रूपमै जान्छ।
सुपुर्दगी सन्धि भन्छौँ हामी।
हामीले त्यहाँतिर चाहिँ कोअपरेसनका लागि यी बाटाहरू चाहिँ जानुपर्छ, यीलाई चाहिँ फोकस गऱ्यौँ भने र इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो। साइबर क्राइमलाई नियन्त्रण गर्नलाई यो चाहिँ हामीलाई चाहिन्छ कोअपरेसनहरू विभिन्न संस्थासँग, जस्तो यो मात्रै होइन या विभिन्न कन्भेन्सनहरू हुन सक्छन्, जस्तो हजुरको बुडापेस्ट कन्भेन्सन, त्यसलाई अध्ययन गरेर जान सकिन्छ नसकिन्छ त्यो अध्ययनको विषय होला। त्यस्तै गरी हाम्रो चाहिँ युरोप काउन्सिल अफ युरोप छ, कन्भेन्सन अन साइबर क्राइम छ, त्यस्तै इन्टरनेसनल अर्गनाइजेसनहरू छन्, इन्टरपोल छ, हजुरको चाहिँ युरोपोल छ, त्यस्तै गरी हजुरको युएनओडिसीले पनि हामीलाई हेल्प गर्छ, त्यस्ता त्योसँगको सहकार्य हुनसक्छ, या G7 24/7 भन्ने नेटवर्कहरू छन् इन्टरनेसनल कोअपरेसनमा, त्योसँग हुनसक्छ होइन। यो कसरी चाहिँ उ गर्ने त, यो कोअपरेसन चाहिँ जो बाटो छ यो चाहिँ एकदमै च्यालेन्जिङ भइरहेछ।
भनेपछि आन्तरिक अपराध नियन्त्रणमा भन्दा पनि बाह्य अपराध, बाहिर बसेर गर्ने अपराधको चाहिँ नियन्त्रणमा नेपाल प्रहरीलाई टाउको दुखाइको विषय बनाएको छ।
होइन हजुरको होइन सर, यहीँबाट गरे पनि त्यो प्लेटफर्ममा जुन प्लेटफर्म प्रयोग गरिन्छ त्यो हाम्रो स्वामित्वमा छैन, त्यो चाहिँ बाहिरका स्वामित्वमा छन्, बाहिरबाट चलिरहेछन् र त्यसको त्यो पनि हुनसक्छ, त्यो पनि पाटो हुनसक्छ, तर नेपालमै भए पनि हामीले कतिपय केसमा चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ च्यालेन्जिङ छ यो कोअपरेसनले गर्दाखेरि।
छैन। अनि प्रयोगकर्ता पनि बाहिर बसेर पनि प्रयोग गरेको अवस्था पनि छ नि। अनि
यो कोअपरेसनमा हामी भनिएको पनि छ, अध्ययनले पनि देखाएकै छ र हामीले पनि फिल गरेको आउँदैन, डेटा आउँदैन र हामीले चाहिँ त्यो कानुनी कटघरामा त्यसलाई चाहिँ ल्याउन सक्दैनौँ अभियुक्तलाई चाहिँ तुरुन्तै, it takes time र विशेष पहलबाट डिफ्रेन्ट वेबाट जगाएर आउन सक्छ, तर धेरै टाइम लाग्छ, त्यतिखेर ढिला पनि हुनसक्छ।
भनेपछि अपराधी नियन्त्रण गर्नलाई अपराध र अपराधीलाई नियन्त्रणमा ल्याउनको लागि चाहिँ सामान्य छैन।
हजुर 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 छैन कोअपरेसन, किनभने स्पेसली यो ट्रान्सनेसनल भाव हुनाले हजुरले बाहिरबाट पनि अपराध गर्न सकिने भाव हुनाले यी एमलेट या एक्सट्राडिसनका पार्टहरूमा पनि हामीले चाहिँ अध्ययन अथवा
पछिल्लो समय यही सुन तस्करको सञ्जाल हेर्दाखेरि पनि सबै मलेसिया र सिङ्गापुर देखियो होइन, हङकङ देखिया छ।
हजुर सर हो त्यो पनि हुनसक्छ।
अनि
त्यस्ता पाटोमा चाहिँ हामीलाई चाहिँ यस्ता कुरो चाहिँ यो कोअपरेसन डाटा एक्सचेन्जमा चाहिँ हामीलाई चाहिँ धेरै समस्या छ, चुनौती छ र यसलाई सुधार गर्न सक्यो भने धेरै हदसम्म चाहिँ साइबर क्राइमलाई अपराधलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ लाग्छ।
भनेपछि साइबर डिप्लोमेसीको कानुनको पनि खाँचो देखियो।
खाँचो छ सर, खाँचो छ सर।
किनकि हामीलाई एक्सचेन्ज र हामीलाई समन्वयको अभाव अत्यन्तै कठिन रहेछ।
हजुर र त्यो बाहेक अब हजुरले भने जस्तै जनशक्ति, हजुरले भने जस्तै जनशक्ति छँदैछ सर। जस्तो साइबर ब्युरोलाई परिकल्पना के गरिरहेको छ भने प्रदेश स्तरमा पनि यस्तो नीति गर्ने, तर प्रदेश स्तरमा हामीले लान सकेका छैनौँ जनशक्ति, त्यसैले हजुर कन्सेप्ट छ राखिएको छ, छैन जनशक्ति एलोकेटेड छैन, त्यो अनुसार हुनुपर्ने हो, हामीले त्यो पार्टमा छैन।
भनेपछि सातै प्रदेशमा पनि यसको कन्सेप्ट छ तर कार्यान्वयन हुन सकेका छैन।
सँगसँगै अब विभिन्न फरेन्सिक टुलहरू चाहिने होला, त्यो सँगसँगै तालिमहरूको आवश्यकता होला, त्यस्तै स्पेसलाइज ट्रेनिङहरू होला, यो सधैँ भइरहन्छ र यो समस्याहरू चाहिँ सधैँ छन् भइरहन्छ, तैपनि हामीले गरिरहेछौँ।
भनेपछि अब तपाईँलाई चाहिने के? कानुन कति चाहिएको छ, तपाईँलाई प्रविधि कति चाहिएको छ, तपाईँलाई प्राविधिक कति चाहिएको छ, तपाईँलाई बजेट कति चाहिएको छ?
हजुर अब हुन त ग्लोबल सर पनि, सरहरू पनि यहीँ हुनुहुन्छ, सर पनि हुनुहुन्छ, कानुनको विज्ञ नै हुनुहुन्छ।
यो पनि छलफल विषय, किनकि यो विषय अत्यन्तै जटिल बन्दै गएको हुनाले।
जहाँसम्म ग्लोबल साइबर सिक्युरिटी इन्डेक्सले के देखायो भन्दाखेरि लिगल पार्टमा चाहिँ हाम्रो 20मा 19 पोइन्ट समथिङ ल्याएका छौँ, धेरैवटा बनाएका छन्, जस्तो विद्युतीय कारोबार ऐन छ, के डिरेक्टिभहरू छ, विधेयक चाहिँ अध्ययनमा छ, इलेक्ट्रोनिक ट्रान्जेक्सनहरूका लागि पनि विधेयक छलफलमा छ, कामहरू भइरहेछ। तर जुन चाहिँ अब मैले मेन हामीलाई साइबर अपराध भन्छौँ विद्युतीय कारोबार जो 2063 को हो र उसलाई चाहिँ विभिन्न डिफ्रेन्ट उद्देश्यका लागि बनाइएको थियो र परिच्छेद 9ले मात्र केही कसुरलाई डिफाइन गर्छ, तर अहिले हामी 2081मा भनेपछि यो जुन चाहिँ द्रुत गतिमा चाहिँ टेक्नोलोजी चेन्ज भइरहेछ त्यसलाई समेट्न नसकेको अवस्था छ र त्यो नभइसकेपछि कानुन कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। त्यो रियालिटी पनि हो, सरहरू पनि एग्री हुनुहुन्छ होला, सरहरूले पनि केही प्रकाश पार्नुहुन्छ होला। यो समस्या अहिले पनि छ, कानुनमा पनि केही चुनौतीहरू छन्, जस्ता सामाजिक सञ्जालमै हुने जुन इन्टरनेसनली कुरा गरिन्छ, साइबर स्टकिङ भनिन्छ, साइबर हरासमेन्ट भन्छ, यो कुरालाई डिफ्रेन्ट वेबाट भनिएको छ। जस्तो साइबर इनेबल्ड क्राइममा जस्तो जुवाकै कुरा छ, इन्टरनेटबाटै भएको जुवा छैन, ठगी इन्टरनेटबाटै भएको भनेको छैन, हाम्रो ठगीबाटै चलाइरहेको छौँ हामी। जस्तो ठगीको कुरा गर्दाखेरि हामी मुलुकी अपराध संहिताको दफा 249ले चलाइरहेको छौँ, वास्तवमा त्यो इन्टरनेटबाट भएको होइन नि त, त्यो त ठगी हो, त्यसलाई व्याख्या गरिरहेको छैन। जुवा भनेको छ, जुवा पनि त्यस्तै 125 हो जस्तो लाग्छ मुलुकी अपराध संहिता, त्यो पनि इन्टरनेटबाट 1xBetहरू त्यसलाई उल्लेख गरिरहेको छैन। एआईको प्रयोग आयो, एआईलाई कसरी जोड्ने त्यो पाटो हुनसक्छ, एआईबाट हुने अपराध एआईको पनि भयो भनेपछि यसलाई चाहिँ स्पष्टसँग व्याख्या गरिदियो भने एउटा के सजिलो हुँदो रहेछ भने, हुन त सरले अघि के भन्छ भने आम जनताको बुझाइले यो साइबर अपराध होइन यो होइन भन्दाखेरि त्यति फरक त पर्दैन, वास्तवमा पर्दैन।
अहिले अर्को समस्या इआईको आइरहेछ।
तर साइबर ब्युरोलाई के हुँदो रहेछ समस्या भने
त्यो अनलाइनमा भएका सबै अपराधलाई साइबर अपराध भन्न अनुसन्धान गरिरहेको छ कि प्रहरीले कसरी छुट्याएर गरिरहेछ?
हो के अनि समस्या कस्तो हुँदो रहेछ भने हो पीडितहरू त प्रहरी कहाँ ठगिँदा रहेछन् सर,
किनकि अनुसन्धानको पाटो तपाईँहरूको
सरी,
हो।
र साइबर ब्युरो त साइबर अपराधहरूलाई मात्र अध्ययन गर्ने हो, के अरे अनुसन्धान गर्ने हो, उहाँलाई के सम्झाउनु पर्छ भन्दाखेरि जस्तो के भइरहेछ भने सामान्य गाली बेइज्जत जुन इन्टरनेटबाट भइरहेछ त्यसलाई पनि साइबर अपराध भनेर उहाँ आइरहेछन्, जो हामीले चाहिँ इन्टरटेन गर्न सक्दैनौँ। र गाली बेइज्जत भनेको यदि कानुन हेर्ने हो नेपालको भने मुलुकी अपराध संहिताको दफा 305 र 306 ले गाली बेइज्जत स्पष्ट रूपमा भनेको छ। र 307 ले के भन्छ भन्दाखेरि इन्टरनेटकै माध्यमबाट भयो भने त्यो गाली बेइज्जत हो र त्यसमा 1 वर्ष थप र 10,000 थप गरी 3 वर्ष कैद र 30,000 जरिमाना। अब त्यो आम जनतालाई बुझाउँदाखेरि यो गाली बेइज्जततिर हो, यो अनुसूची 4 अन्तर्गतको हो, यो सम्बन्धित जिल्ला अदालतमा गएर फिराद लिएर जानुपर्छ, यो प्रहरीले हेर्न सक्दैन भन्दाखेरि उहाँको बुझाइ गलत हुन्छ प्रहरीप्रति। यो चाहिँ समस्या आउने रहेछ क्या सर।
कति फेरि अनभिज्ञताले पनि भएको छ नि अपराध, त्यसलाई कुन रूपमा अनुसन्धान गर्ने?
हो, कस्तो भन्नुभयो सर?
कतिलाई सामाजिक सञ्जालमा यतिसम्म कि सामाजिक सञ्जालको लाइक गरेको, कमेन्ट गरेको, सेयर गरेको पनि अपराधको रूपमा लिइन्छ।
नै हुन्छ,
अब त्यसलाई कति मान्छेले अन्धधुन्द गरिरहेछन्, कति मान्छेलाई चेत हुन ज्ञान हुँदैन।
हो
सामाजिक सञ्जाल प्रयोग गरेका छन् तर उनीहरूले त्यो प्रयोग गरे बापत अपराध हुन्छ र अपराध मार्फत यो दण्ड जरिवाना हुन्छ भन्ने कुरा आम मान्छेलाई थाहा पनि छैन।
वास्तवमा हाम्रो विद्युतीय कारोबार जुन भने नि मैले दफा 47 सर, हजुरले त्यही टेक्छ यो कुराहरूमा, यो कमेन्टहरू आफ्नो अभिव्यक्ति दिँदाखेरि कसरी दिने बुझाएको छैन र हो।
अनि हो, तर आम मान्छे त्यो कुरा चाहिँ त्यो चेतना छैन, त्यो चेत छैन मान्छेमा।
त्यो चाहिँ अब एवारनेसको कमी भनौँ, पब्लिकलाई एवारनेस जुन पार्ट हो भने हामीले गर्नुपर्छ भन्ने कुरा त्यो नपुग्या हो।
त्यसमा चाहिँ नेपाल प्रहरी अलिकति चुकेको छ भन्छन् मान्छेहरूले।
यसो भयो सर, नेपाल प्रहरीको मुख्य जिम्मेवारी हुन त अपराध अनुसन्धान र नियन्त्रण हो, तर रोकथामका लागि प्रिभेन्सनका लागि पनि नगरेको होइन।
हो
यसमा पनि हामीले सामुदायिक प्रहरी अन्तर्गत काम गरिरहेछौँ, विभिन्न स्कुल विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई चाहिँ एवारनेसका पाटाहरू दिइरहेछौँ, तर सक्षम भइरहेको छैनौँ। जनशक्ति 64 जना यो कुरा गऱ्यौँ हामीले, तैपनि अन्य प्रहरी कार्यालयहरू पनि गरेका छन्। साइबर ब्युरो मात्रै यसमा छैन, हरेक जिल्ला प्रहरी कार्यालयले विभिन्न ड्रग सम्बन्धी मानव बेचबिखनको जुन नियन्त्रण जो बेचबिखन भइरहेछ त्यसलाई नियन्त्रण गर्ने हिसाबले पनि एवारनेस नदिएको होइन, नेपाल प्रहरीले हरेक ठाउँमा गरिरहेछौँ। तर नेपाल प्रहरी बाहेक यो कहीँबाट हुनुपर्छ कि अन्य ठाउँबाट पनि यो पनि हुनसक्छ क्वेसनहरू, एउटा निकाय नै छुट्टै गर्ने कि एवारनेसको पाटोमा होइन, किनभने अपराध अनुसन्धान नियन्त्रण गर्ने त्यही जनशक्तिले गर्ने, फेरि एवारनेस पनि त्यहीले गर्ने, त्यसले गर्दा नभ्याउने हुनसक्छ कि या पुग्या होइन कि होइन, कसरी गर्ने, अब डिजिटल मिडियाको प्रयोग गरेर आम जनमानसमा कसरी पुगाउने, यो पाटो पनि धेरै छ सोच्नुपर्ने
अर्कै एउटा निकाय नै गठन गर्ने कि भनेपछि साइबर अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ बृहत एउटा कन्सेप्टको आवश्यकता र खाँचो परिसकेको छ, नभए अवस्था जटिल हुन सक्छ।
परिरहेछ। सबै पिलरहरू हो सर, हरेक क्षेत्रबाट जुन 5 पिलर भन्यौँ
पुलिसको मात्रै जिम्मेवारी अथवा कानुन बनाउनेको लागि मात्रै जिम्मेवारी अथवा सरकारको मात्रै जिम्मेवारी भन्न छोडियो भने यसले भयानक अवस्था ल्याउन सक्छ।
सबैको चाहियो सर कहाँ। हजुर सर, त्यो छ।
पक्कै म तपाईँसँग आउँछु खरेलज्यू, यो साइबर अपराध सम्बन्धी जुन कानुनी ढाँचा छ नि, विद्युतीय कारोबार ऐन 2063 पर्याप्त छ? कति पर्याप्त छ, कति पर्याप्त छैन, के गर्नुपर्छ?
त्यो साइबर अपराधसँग सम्बन्धित कानुन नै होइन, त्यो साइबर अपराधसँग सम्बन्धित कानुन नै होइन।
कानुनै होइन, तर हामीले त्यही बुझिरहेको छौँ अहिलेसम्म।
त्यसको मस्यौदाको चरणमा इभन त्यसको तपाईँको दोस्रो त्यसलाई लागू गर्ने बेलामा म पनि त्यो भनौँ न त्यसको परामर्शदाताको रूपमा संलग्न थिएँ। त्यो कानुन भनेको नेपालमा विद्युतीय कारोबार के गरी विस्तारित गर्ने भन्ने उद्देश्यले निर्माण गरियो।
यो कानुन चाहिँ नेपालमा विद्युतीय कारोबार कसरी विस्तार गर्ने,
विद्युतीय कारोबार के गरी विस्तारित गर्ने भन्ने उद्देश्यले कानुन निर्माण गरियो होइन।
तर प्रयोग कसरी भइरहेछ?
त्यो निर्माण गर्ने क्रममा होइन सानातिना केही कुरोलाई त अहिले एड्रेस गर्नुपर्छ, अर्को ऐन छैन भनेपछि त्यसमा चाहिँ केही यो दफा 44 देखि लिएर 52 सम्मका केही अपराधहरूको चाहिँ व्यवस्था गरियो। त्यसमध्ये पनि अधिकांश चाहिँ तपाईँको डिजिटल सिग्नेचरसँग रिलेटेड अपराधहरू नै हो। र साथसाथै के भन्ने भन्दा मान्छेले इलिगल्ली अब त्यो ऐन बन्नु केही अगाडि नेपाल पुलिसकै साइट ह्याक पनि भएको थियो है,
परराष्ट्र मन्त्रालयको साइड ह्याक भयो ऐन बन्नुभन्दा अगाडि।
होइन त्यो ऐन बन्नु अगाडिको कुरा गर्दैछु म, अगाडि नेपाल पुलिसकै पनि साइट ह्याक भएको थियो। भनेपछि त्यो ह्याकरलाई के गर्ने त भन्दा डाटामा अनधिकृत पहुँचलाई पनि यसमा राखौँ र यो विशेष गरी फेसबुक इमेलबाट थ्रेड जस्तो जाने कुरोलाई पनि अलिकति एड्रेस गरौँ भनेर जस्ट घुसारेको सम्बन्ध हो। त्यो साइबर क्राइमलाई नियन्त्रित गर्न बनेको कानुन होइन। त्यसैले त्यो कानुनको नाममा कतै पनि हामी हेर्छौँ नि लागु औषध नियन्त्रण ऐन भन्छौँ होइन, तपाईँको नियन्त्रण गर्ने ऐन भन्दाखेरि त्यो ऐन नियन्त्रण गर्न बनेको ऐन नै होइन,
भनेपछि यो ऐन नियन्त्रण गर्नको लागि बनेको ऐन होइन।
साइबर क्राइमलाई नियन्त्रण गर्न बनेको ऐन नै होइन।
भनेपछि
त्यो एरिया अहिले पनि कम्प्लिटली खाली छ, त्यो एरिया कम्प्लिटली खाली छ, त्यसको निमित्त नयाँ ऐन भन्नुपर्छ होइन।
अब के गर्नुपर्छ खरेलज्यू, अब के गर्नुपर्छ? नेपाल प्रहरीले अब अनुसन्धान गर्नु पर्यो, अपराध बढेको बढै छ, अब जुन खालको अपराधको बदलिँदो स्वरूपहरू छन् होइन, फरक फरक, कति त नेपाल प्रहरीलाई नै पत्तो हुँदैन।
अहिले गर्दाखेरि उसको बाध्यता
साइबर अपराधको यसरी विस्तार यसरी विकसित भइरहेछ कि यति परिवेश अर्कै छ, स्थिति अत्यन्तै डरलाग्दो छ। अब कानुन त चाहियो, अनि कस्तो कानुन बनाउनु पर्छ, तपाईँले के सुझाव दिनुहुन्छ?
डेफिनेटली चाहियो, त्यसमा कुनै विवादै छैन। मैले सुझाव भन्दा पनि म वास्तवमा चाहिँ के राखेको थिएँ भन्दाखेरि सरकारको नीति के छ भन्ने कुरो मैले बुझ्न चाहिराखेको थिएँ। तपाईँलाई थाहा होला एकचोटि अगाडि पनि एउटा ऐनको मस्यौदा आयो, व्यापक विरोधपछि रोकियो। सो मूलत अपराध नियन्त्रण गर्ने कानुन अपराध नियन्त्रण गर्नुको निमित्त बेग्लै बनाउनु पर्छ र र त्यो कानुनमा गर्नको निमित्त छुट्टै कानुन हुनुपर्छ, प्युनिटिभ ल भन्छौँ नि हामीले होइन, दण्डात्मक कानुन भनेर।
अपराध नियन्त्रण गर्ने कानुन छुट्टै कानुन चाहिन्छ।
र साथसाथै तपाईँको त्यो अब विशेष गरी भनौँ न इन्टरनेटको पहुँचलाई विस्तारित गर्न बन्ने कानुन कम्प्लिटली फरक हुनुपर्छ। दुइटैलाई जोड्न खोज्यो भने, मुछेर ल्याउन खोज्यो भने त्यसले सकारात्मक परिणाम दिँदैन। र म तपाईँलाई दुईवटा मात्रै प्रश्न भने म सबैको लागि राख्छु। हामी कहाँ चलेको मुद्दाको एउटा अध्ययन छ, यहाँहरूले हेर्नुभयो हुन्छ, नेपाल जुडिसियल एकाडेमी भन्छौँ, न्यायिक प्रतिष्ठानले 2022मा एउटा अध्ययन गराए। दुईवटा बडो हाम्रो मेधावी साथीहरू हुनुहुन्छ, अलि पछाडिका कानुन व्यवसायी मित्रहरू, उहाँहरूले अध्ययन गर्नुभयो। र त्यो अध्ययनको क्रममा के देखियो भन्दाखेरि रियल अघि मैले भनेको थिएँ नि वास्तविक साइबर अपराध भनेर जुन भनेको थियौँ, यो डाटामा अनलफुल एक्सेस चाहिँ 2076सम्म कतिवटा भएको रहेछ भन्दाखेरि दुईवटा भएको रहेछ। दफा 44 को अपराध 2वटा, दफा 45 को अपराध 9वटा, दफा 46 को अपराध 2वटा, सबैभन्दा बढी चाहिँ दफा 47 को अपराध। भने महिला अस्मिता गरिमाको विरुद्ध बेइज्जतीपूर्ण कुरो चाहिँ फेसबुकमा राख्यो अथवा प्रकाशित गर्यो भनेर त्यसको निमित्त साइबर ब्युरो जरुरी नै छैन। त्यो भनेको जेनरल तपाईँको डिफेमेसनसँग सम्बन्धित कानुन हो, तपाईँ त्यसको निमित्त छुट्टै कानुनको व्यवस्था छ। बरु महिलाको विरुद्ध भएको छ भने अनुसूचीमा राखिदिनुहोस्, त्यसलाई साइबर ल भनेर, साइबर अफेन्स भनेर राख्नुपर्ने आवश्यकतै छैन। त्यसैले हाम्रो कन्सन्ट्रेसन चाहिँ कोर एरियामा भएन। तपाईँको 99% मुद्दाहरू चाहिँ विशेष गरी सोसल मिडियासँग रिलेटेड भयो, अलमोस्ट 99% देखिन्छ अधिकांश चाहिँ होइन।
99% चाहिँ विशेष गरी सामाजिक सञ्जालसँग जोडिएको अपराध भयो अधिकांश चाहिँ।
पत्रिकामा भनौँ न तपाईँको वेबसाइटमा गलत समाचार छाप्यो, बेइज्जतीपूर्ण कुरा छाप्यो, फलानाको बारेमा फेसबुकमा कर्मचारी भएर कमेन्ट गर्यो भन्ने प्रकृतिका मुद्दाहरू धेरै जसो देखे, जसलाई सामान्य भाषामा हामी गाली बेइज्जती भन्छौँ होइन। विषयवस्तु गाली बेइज्जतीको विषय चाहिँ अधिकांश
सामान्य भाषामा गाली बेइज्जती मुद्दा नेपाल प्रहरीले साइबर अपराधमा अनुसन्धान गर्नु परेको छ, बाध्यता छ।
होइन गर्नुपर्ने बाध्यता भयो। त्यो गर्नुपर्ने बाध्यता किन भयो अघि भन्न त हाम्रो भनौँ न विज्ञ मित्रले त्यो त सामान्य दुनियाँवादी मुद्दाको रूपमा गएर हाल्नुपर्नेमा हामीहरूका आउँछन् भन्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, यो सुकुम्बासी बस्तीमा बसेको एउटा महिलाले उनको विरुद्ध सामाजिक सञ्जालमा प्रकाशित भएको कुरो पहिचान गर्न फलानुले गरेछ भन्ने कुरो कसरी आइडेन्टिफाई गर्न सक्छिन्? त्यो अनुसन्धान गर्न एउटा मुद्दा हाल्नलाई अनुसन्धान कसरी गर्न सक्छिन्? भनेपछि अनुसन्धानको प्रक्रियामा चाहिँ विज्ञहरू हुनुपर्छ, सरकारवादी मुद्दा चल्नुपर्छ, विवाद भएन, तर त्यसलाई हामीले समष्टिगत रूपमा एकदम साइबर क्राइमको भयावह रूपको हिसाबले चाहिँ हेर्न हुँदैन। दोस्रो मेरो प्रश्न नै हो है, मैले खालि एउटा प्रश्न भने केही केही अपराधको उजुरीमा र त्यसको प्रारम्भिक प्रक्रियामा म पनि संलग्न थिएँ। मेरो एउटा क्लाइन्टको चाहिँ तपाईँको 5 करोड रुपियाँ नेपाल बाहिर गयो, रुमानिया गयो झुक्क्याएर, हामीले पुलिसमा उजुर गऱ्यौँ।
गयो।
इमिडिएटली त्यो सम्बन्धित ब्याङ्कले पनि थाहा पाउने बित्तिकै कम्युनिकेट गर्यो। तर न्युयोर्ककोले के भन्यो भन्दाखेरि तैँले भनेर म पैसाको ट्रान्ज्याक्सन रोक्दिनँ, रोक्नको निमित्त या त तेरो र अमेरिकाको सरकारको बिचमा, सिटी ब्याङ्कले भन्दाखेरि अमेरिकाको सरकारको बिचमा सन्धि भएको हुनु पर्यो या नेपालको अदालतले आदेश गरे हुनु पर्यो भन्ने। अदालतबाट त्यस्तो आदेश दिने प्रक्रिया हामीहरूका कानुनमा छैन। हुँदा 3 दिन पछाडि जब चिठी गयो, त्यो पैसा त्यहाँबाट न्युयोर्कको खाताबाट रुमानिया गइसकेको थियो। रुमानिया जाँदाखेरि त्यहाँको एउटा ट्याक्सी ड्राइभरको खाताबाट निकालेर त्यहाँबाट घाना गइसकेको रहेछ पैसा।
पैसा।
मेरो यति मात्रै प्रश्न हो, नेपालबाट बाहिर गएको पैसा मध्ये नेपाल प्रहरीको अनुसन्धानबाट रिकभरी भएको अहिलेसम्म कतिवटा छ?
यिनी छलफल गरौँ न।
छैन भने कानुन र संरचनामा व्यापक परिवर्तन गर्न त सोच्नुपर्ने हो।
के हुन्छ अवस्थितजी? हो, साइबर ब्युरोको उहाँले नजिकबाट निहाल्दै आउनु भएको छ। यिनै छलफल गरौँ।
सरले भनेअनुसार चाहिँ यसमा
खरेलज्यूको जवाब अवस्थितजीले दिनु पर्यो।
होइन, उहाँले जवाब भन्दा पनि वस्तुस्थिति बताउनु पर्यो। मैले उहाँलाई प्रश्न उठा होइन, संरचनामा समस्या छ भन्ने कुरोलाई उजागर गर्न मैले
दिनु पर्यो। यो आम मानिसलाई चासोको प्रश्न हो,
सरले
खोजेको।
यो आम मानिसको चासो र चिन्ताको प्रश्न हो यो।
एक्ज्याक्टली यस्तो सरले यसमा मैले बुझेअनुसार र साइबर ब्युरोले काम गरेअनुसार चाहिँ म सरलाई वास्तवमा सरले जेन्युन कुरा उठाउनु भयो हो।
यिनी केही यसो निकास निकाल्न सकिन्छ कि?
सरले प्रहरीमाथि आक्षेप पनि लगाउनु खोज्नु भएको होइन।
बिल्कुलै होइन, मैले आक्षेप लगाएँ
यो व्यवहारिक प्रश्न हो।
तर कस्तो भयो भन्दाखेरि यो सङ्गठित अपराध मनी लन्ड्रिङको केसहरू हेर्ने हाम्रो चाहिँ विशेष युनिट भनेको सिआइबी हो। हाम्रो पनि ड्युटीहरू जिम्मेवारीहरू छुट्याइएको छ। हेर्नुहोस्, हामीले अहिले के गरिरहेको छौँ, यो लास्ट 2 इयरदेखि मात्र हो, यो पनि यो जुन स्क्याम र ठगीको मात्र हेरिरहेको छौँ। र यो केसमा सरले जुन भन्नुभयो बाहिरबाट यो कस्तो भइरहेछ अहिलेसम्म हाम्रो अनुसन्धान हेर्दाखेरि अपरेसन गर्ने चलाउने चाहिँ बाहिरकै छन्। जस्तो कुन अहिले स्क्याममा के भइरहेछ, एउटा टेलिग्राम भन्ने एप चलिरहेछ।
मोस्टली।
त्यो एपमा चाहिँ के गरिन्छ भने पीडितलाई सिकाइन्छ कसरी पैसा हाल्ने, पैसा खाता फेरि नेपाली खातामै जान्छ, यो सामान किन्ने यसमा कमिसन यो पाइन्छ अथवा यो टास्क गऱ्यो भने यो पाइन्छ भन्ने जुन सिकाइने इन्स्ट्रक्सन गर्ने पाटो छ त्यो टेलिग्राम भन्ने एउटा एप छ, त्यसमा भइरहेको त्यो चलाउने
टेलिग्राम मार्फत एप छ, तर मान्छे तर बाहिर तर भित्रभित्र यसो प्रचार के छ भन्दा यो टेलिग्राम चाहिँ अमेरिकन सुरक्षा निकायले प्रयोग गर्छ, त्यस कारण यो अति सुरक्षित छ भनेर समेत प्रचार भएको हामी थाहा
सुरक्षित
सुरक्षित इन्क्रिप्सनको बेसिसले होला, प्राइभेसीको बेसिसले होला।
पाउँछौँ।
प्राइभेसी र सिक्युरिटी सँगसँगै जोडिन्छ क्या। सिक्युरिटीलाई त हामीलाई त झन् गाह्रो भयो नि त, प्राइभेसी भएर पो हामीलाई गाह्रो भयो त, फेरि पाटो त्यो पनि आउँछ।
अझ हामीले त यो जुन म अर्को एउटा दृष्टान्त पेस गरेँ, यो माओवादी अथवा नेकपा फुट्दाखेरि चाहिँ नेता नेता बिचको अविश्वास हुँदाखेरि चाहिँ अब केबाट कुराकानी गर्ने, सूचना लिक भयो, केपीओले सूचना चाहिँ कब्जामा राखे भन्ने समग्र समाचार बाहिर आइसके पछाडि विच्याट वाट्सएपमा कुरा नगरेर टेलिग्राम मार्फत कुरा गरेको भनेर समेत नेताहरूले त्यो अनुसार कुरा गरेको समेत हामीले सुन्न पाएका थियौँ।
तर मैले यसमा सरले जोड्न खोजेँ
भनेपछि यस्तो खालको अवस्था छ। यो देशको नीति बनाउनलाई त असुरक्षा छ।
हो। अब जहाँसम्म पैसाको कुरा छ, मैले के देखेँ भने यहाँ यसमा के हुन्छ भने स्क्याम हुँदाखेरि बाहिरबाट अपरेट भइरहेछ र अपरेट भएपछि पैसा चाहिँ कहाँ छ त नेपाली खाताबाटै नेपाली खातामा गइरहेछ, जान चाहिँ त्यहीँ गइरहेछ, नेपाली खातामै गइरहेछ। र फाइनली पुग्दाखेरि चाहिँ यो चाहिँ कस्तो भइरहेछ भने नेपालबाट नेपालको कानुनअनुसार चाहिँ पैसा चाहिँ नेपाली ब्याङ्कबाट बाहिर जाँदैन, हेर्नु त्यत्तिकै त जाँदै जाँदैन।
लास्ट ब्याङ्क
एउटै उपाय हो जुन हुन्डी भन्छौँ हामी। अब त्यो ट्रेडिसनल हुन्डी चाहिँ अहिले चाहिँ टेक्निकलीमा चेन्ज भइरहेछ, पैसा यहीँ रहन्छ तर युएसडिटी अथवा क्रिप्टोमा चाहिँ कन्भर्ट भएर बाहिरी खातामा चाहिँ गएको अवस्था देखिन्छ होइन। तर ल्याउन सकेको अवस्था चाहिँ एकदमै गाह्रो छ, रेयर छ।
रेयर छ,
र हिजो मात्र एउटा केस आएको थियो हाम्रो,
भनेपछि ट्रेडिसनल हुन्डी अहिले टेक्नोलोजीमा परिणत भएको छ, झनै खतरा भएछ।
टेक्नोलोजिकल हुन्डीमा चाहिँ कन्भर्ट भइरहेछ, त्यो झनै खतरा भइरहेछ यो, र क्रिप्टोमा कन्भर्ट भइरहेछ यो। पैसा यहीँ हुन्छ तर फेरि जाने भनेको अब विभिन्न वेबाट, अब हाम्रो खुला बोर्डर थ्रुबाट होला, ट्राभल त्यसरी नै गर्छ पैसा, तर इलेक्ट्रोनिकली जाँदैन, तर हुन्डीको हिसाबले चाहिँ त्यसरी चाहिँ गएको अवस्था छ र बाहिर ल्याउन सकिँदैन। र अर्को कुरा के छ भने जस्तो एउटा बाइनेन्स भन्ने एप युज गर्ने एउटा पीडित आउनुभएको थियो, उहाँ चाहिँ कम्बोडियामा काम गर्ने र उहाँले चाहिँ पैसा पाउँदाखेरि यो युएसडिटी भन्ने क्रिप्टोमा चाहिँ पाउने। नेपालमा आउँदाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि नेपालमा चाहिँ आउँदाखेरि त्यो युएसडिटीलाई चाहिँ नेपाली आफ्नो नबिल ब्याङ्कमा पैसा कन्भर्ट गर्नलाई उहाँले के गर्नुपर्ने रहेछ, त्यहाँ बाइनेन्स भन्ने एपमा एउटा P2P भन्ने कनेक्सन हुँदो रहेछ, त्यसमा एप्लाई गर्नु पर्यो। उहाँले चाहिँ के भन्यो, म चाहिँ यति चाहिँ युएसडिटी चाहिँ नेपाली पैसामा कन्भर्ट गर्न चाहन्छु भनेर एउटा राख्दो रहेछ। त्यहाँ P2Pमा चाहिँ विभिन्न मान्छेले चाहिँ बोली लगाउने रहेछ, मैले गरिदिन्छु तेरो, मैले कतिमा गरिदिन्छु भनेर।
कतिमा किन्ने भन्ने
त्यो गर्दाखेरि कस्तो हो भने उसले एउटाले एक्सेप्ट गर्यो, त्यो पैसा उसको नबिल ब्याङ्कमा पनि आयो पैसा, तर आयो कहाँ त स्क्यामको पैसा आयो। हेर्नुहोस् है, अब इलिगली पैसा आयो।
अरू इलिगल्ली
अब यहाँ समस्या के भयो त, सरले भने जस्तो उसलाई त पैसा निकालिदिनु पर्ने हो, अब उसको युएसडिटी जुन भएको छ, तर हाम्रो नेपालमा त अब क्रिप्टो इलिगल छ। यो केसमा अब हामीले के सोच्दैछौँ भने बाइनेन्ससँग इलिगल भए पनि उसलाई न्याय दिनका लागि होइन, किनभने उसले त बाहिर गएर काम गरेर युएसडिटीमै काम गरिरहेको छ, नेपाली नै हो। बाइनेन्ससँग पनि हामीले चाहिँ सहकार्य गरेर उसले एकाउन्ट ब्लकमा छ अरे कि रिपोर्ट गरिसकेपछि अब उसको पैसा जति कन्भर्ट भएको छ त्यो पैसा चाहिँ उसैको एकाउन्टमा पठाइदिने र यसले चाहिँ पैसा जुन पीडितको पैसा आएको छ यसले चाहिँ फिर्ता गर्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छौँ। यस्तो अवस्था छ र बाहिरबाट निकाल्न चाहिँ एकदमै गाह्रो छ, सरले भने चाहिँ एकदमै गाह्रो।
गाह्रो छ। त्यसैले त्यहाँ संरचनागत समस्या छ।
खै यो अन्तर्राष्ट्रिय यो साइबर अपराधको यो चिन्ता हाम्रो मात्रै होइन, थुप्रै देशमा छन्। यी हामी सार्क देशहरूमै कुराकानी गरौँ, यहाँ पनि अवस्था उस्तै छ। अब बङ्गलादेशको अस्तिको परिवर्तन अब सामाजिक सञ्जालले सफल पार्यो भनेर समेत विश्लेषण भयो। भनेपछि अन्य देशमा चाहिँ कस्तो खालको कानुन छ, कस्तो प्र्याक्टिस छ, तपाईँले के बुझ्नु भएको छ?
मुख्य मैले देखेको चाहिँ यो हामीले यसको जटिलतालाई हेरेर समस्या भन्छौँ, तर कन्भेन्सनल क्राइमभन्दा इन्भेस्टिगेट गर्नलाई तपाईँले टुल्स र क्षमता दिनुभयो भने साइबर क्राइम चाहिँ र साइबर एसिस्टेड क्राइम सबैभन्दा सजिलो हो। किन?
किन?
यहाँ भएको कुनै पैसा त्यहाँ झरेको रकम कसैले उठाएर टिपेर लग्यो भने कसले कतिखेर लग्यो भन्ने कुरोको पहिचान गर्न धेरै गाह्रो हुन्छ, हो। तर त्यहाँ त प्रत्येक ट्रान्ज्याक्सन एउटा नेटवर्कबाट अर्को नेटवर्कमा गएको रेकर्डेड हुन्छ, अभिलिखित हुन्छ नि साइबरमा त। हुँदाखेरि यदि हामीसँग प्रोपर टुल्स, इन्टरनेसनल एग्रिमेन्ट र क्षमता हुने हो भने योभन्दा सजिलो चाहिँ अनुसन्धान गर्न अर्को कुनै पनि अपराध हुँदैन।
हामीलाई के के चाहियो?
यसको त प्रत्येक चिजको रेकर्ड हुन्छ।
हामीलाई के के चाहियो?
एउटा हाम्रो प्रोपर कानुन, दोस्रो अन्तर्राष्ट्रिय।
प्रपर कानुन चाहियो।
सबैभन्दा ठुलो समस्या चाहिँ कहाँ हुन्छ भन्दाखेरि मैले देखेको अघि हाम्रो विज्ञ मित्रले पनि भनिसक्नुभयो, अवस्थीजीले, हामीलाई सबैभन्दा ठुलो समस्या कहाँनिर भन्दाखेरि यसको टेरिटोरियल जुरिस्डिक्सन हुँदैन साइबरमा, हाम्रो भौगोलिक क्षेत्र भन्ने हुँदैन।
हुँदैन।
म अमेरिकामा बसेर नेपालमा बम पड्काउन सक्छु, अमेरिकामा बसेर नेपालको ब्याङ्कको चाहिँ तपाईँको खाता ह्याक गर्न सक्छु भनेपछि यसको तपाईँको भौगोलिक सीमा त हुँदैन।
विश्वको कुनै पनि कुनाबाट अपराध हुन सक्छ। दायरा हुँदैन, हुँदैन।
हुँदाखेरि त्यसको निमित्त कोअपरेट गर्नको निमित्त अन्तर्राष्ट्रिय सन्धि महासन्धि अथवा एटलिस्ट तपाईँको बाइलेटरल एग्रिमेन्टहरू चाहिँ मुलुकले गर्नु पर्यो, अन्यथा पोसिबलै छैन। मैले अघि भने नि रुमानिया गएको, हामी दौडेर मान्छे नै रुमानियामा पठाएर त्यहाँको पुलिसलाई उजुर गरेर त्यहाँ पनि अनुसन्धानमा एउटा ट्याक्सी ड्राइभर पक्राउ पऱ्यो। उसले के भन्यो भन्दा मलाई त जम्मा $400, 4.5 करोड रुपियाँमध्ये मैले $400 पाएँ, बाँकी त त्यो घानाका मान्छे जस्तो लाग्छ अफ्रिकनहरू, उनीहरूले ट्रान्ज्याक्ट गरेर घाना लिएर गए भने पैसा डुब्यो।
लिएर गयो।
मैले एक्जाम्पल भने हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अन्तर्राष्ट्रिय सहयोगको निमित्त हामीले चाहिँ पहल गर्नुपर्छ, जसको सन्दर्भमा मैले बुझेसम्म थाहा छैन नेपाल सरकारले निल
भनेपछि मैले अहिले विषय उठान गरेको थिएँ, साइबर डिप्लोमेसीको कानुन पनि अब
होइन साइबर डिप्लोमेसी होइन, तपाईँको मैले भने इन्टरनेसनल अन्तर्राष्ट्रिय सन्धि महासन्धि भए त्यसमा छैन भने कमसेकम बाइलेटरल भए पनि महत्त्वपूर्ण मुलुकहरूसँग चाहिँ सन्धि गरेर ल साइबर अपराधमा तिमी मलाई मद्दत गर, म तिमीलाई गर्छु भनेपछि तपाईँको अब टिकटकको कुरो छ चिनसँग गर्ने होइन, विच्याटको कुरो छ चिनसँग गर्ने, टेलिग्रामको कुरो छ रुससँग गर्ने, वाट्सएपको छ अमेरिकासँग गर्ने, फेसबुकको अमेरिकासँग गर्ने भनेपछि तपाईँको जुन जुन मुलुकसँग बढी हाम्रो कारोबार चाहिँ विद्युतीय तवरमा व्यवहार भने मैले आर्थिक कारोबार भने होइन, त्यहाँ गऱ्यो भने होइन त्यसको कारण तपाईँले त दर्ता गर्न आइज भन्नु प्राइभेट इन्टरप्रेन्योरलाई भन्नुभयो, तपाईँले कसलाई भन्नुभयो भन्दा व्यवसायीलाई भन्नुभयो।
चिनसँग गर्ने। नेपालमा पत्याउँदैन, दर्ता गरेर आइज भन्दा त दर्ता गर्न आउँदैन। अस्ति हामीले कति महिना टिकटक बन्द गरेर बस्यौँ।
नेपालमा मेरो झिँगाको टाउको जत्रो कारोबार छैन, मैले के को टाउको दुख्यो भन्न सक्छ नि?
भन्यो भने टिकटकले कति महिनासम्म त्यसरी बन्द दियो।
होइन, मैले भन्न सक्छ नि। सो तपाईँ देशसँग चाहिँ गर्नुहोस् न, राष्ट्रसँग चाहिँ गर्नुहोस् न।
भनेपछि राज्य राज्य बिचको
राज्य राज्यको बिचमा गर्ने बित्तिकै त हामीले अमेरिकासँग एकछिनलाई भन्नु नि, तपाईँको अघि उहाँले भने जस्तो के अरे म्युचुअल एसिस्टेन्ट एग्रिमेन्ट गऱ्यो भने त सबै कुरो रिजल्भ हुन्छ।
समन्वय हुनु पर्यो।
फेरि उनीहरू यति फ्लेक्सिबल छन्, सन्धि नै चाहिँदैन, तिम्रो अदालतले आदेश गर्यो भने पनि पुग्छ भन्छ। हाम्रो कानुनमा आजको मितिसम्म प्रहरीले गएर अदालतबाट आदेश लिन सक्ने व्यवस्था नै गरेका छैन, कानुन नै बनाएको छैन।
कानुनमै छैन, कानुनै बनाएको छैन।
त्यत्रो तपाईँको त्यत्रो प्रब्लम, त्यो कोहिनुरको मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि बनेको फौजदारी कार्यविधि संहितामा सम्म पनि त्यो प्रावधान राखेको छैन। भनेपछि सरकारले के हेरिरहेछ भन्ने कुरो त देखिन्छ।
म तपाईँसँग आउँछु।
त्यसैले कुनै निकाय विशेषलाई दोषारोपण गर्न हुँदैन।
ठाकुरज्यू, तपाईँ के भन्नुहुन्छ, सरकारले के हेर्दैछ?
राम्रो प्रश्न। सरकारको यो विषयवस्तुमा जुन छ नि अब साइबर अपराधलाई नियन्त्रण गर्नको तर्फ सरकार एकदम क्रियाशील रहेको मैले जुन छ अनुभूति गरेको छु। किनभने अगाडि वरिष्ठ अधिवक्ताज्यूले जुन छ नि भन्नुभयो नि, अहिले नेपाल सरकारले भनौँ न अर्थात् मन्त्रालयले 4-5 वटा कानुन यो समस्याले एकदम गहनतम रूपमा अध्ययन गरेर 4-5 वटा कानुनमा अगाडि प्रक्रिया बढाइराखेको छ। एउटा सामाजिक सञ्जाललाई नै व्यवस्थित कसरी गर्ने, किनभने सब अगाडि पनि भने जस्तै 99% क्राइम भनेको सामाजिक सञ्जालको माध्यमबाट भइराखेको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले रोकेर त हुँदैन, सामाजिक सञ्जाललाई कसरी व्यवस्थित गर्न सकिन्छ दर्तादेखि लिएर कारवाहीसम्म।
अस्ति तपाईँले टिकटक बन्द गरिदिनु भयो अनि
हजुर, मलाई भन्न दिउँ त्यस पछाडि जुन छ भने एउटा सामाजिक सञ्जालको पाटो भयो, अर्को साइबर क्राइमलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको सबै थोकको जुन छ नि अर्कोमा त्यसमा काम भइराखेको छ। तेस्रो भनेको डाटा प्राइभेसी एक्ट जुन छ नि त्यसमा पनि काम भइराखेको छ। चौथो भनेको कस्तो किसिमको डाटालाई ओपन गर्नुपर्छ, ओपन डेटा मतलब पोलिसी, त्यसमा पनि जुन छ नि काम मन्त्रालयले गरिराखेको छ। र यसका अतिरिक्त वास्तवमा जबसम्म जुन छ नि अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग यी विषयवस्तुहरूमा जुन छ नि हामी सन्धि सम्झौता गर्दैनौँ भनेर तबसम्म हुँदैनन्। कानुन मन्त्रालयले म्युचुअल केही देशहरूसँग त गर्नुभएको छ, तर त्यो देशहरूमा जुन छ नि यो साइबर क्राइमको भनौँ न त्यसको जुन छ नि प्लेटफर्म या सोसल मिडियाको प्लेटफर्मको अफिस त्यो देशहरूमा छैनन्। यसलाई विस्तार गर्दै लिएर जानुपर्ने हुन्छ र मल्टिनेसनल या इन्टरनेसनल ट्रिटिजहरूमा पनि सिग्नेचर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेपाल सरकार केही समयमा क्षेत्रहरूमा एकदमै प्रयासरत देखिन्छ र सबै मन्त्रालयको मैले एउटा म मन्त्रालयगतको रूपमा डेफिनेटली सिरियस छ, किनभने साइबर सेक्युरिटीलाई जुन छ नि यदि हामीले सिरियसली लिएनौँ भने भोलि गएर कस्तो हुन्छ।
नेपाल सरकार सिरियस छ, यी विषयमा गम्भीर छ। किनकि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नै सिरियस हुनुपर्छ, किनकि कानुन ती बन्छ, कार्यान्वयन तीबाट हुन्छ र सबभन्दा बढी जिम्मेवारी त्यो मन्त्रालयमा हुन्छ, होइन?
सञ्चार निश्चय नै यहाँसँग हामी सहमत छु। त्यही अभिभारालाई बोकेर नै यी चारवटा सेक्टर जुन हुन्छ नि मेजर कानुन, त्यसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढिराखेको अवस्था छ।
ढिलो भयो, ढिलो भइसक्यो।
अवश्य यसलाई हामी स्वीकार्छौँ, तर हामीले धेरै अगाडि बढाइराखेका छौँ, जति फास्ट हुनुपर्ने हो त्यो गर्न सकेका छैनौँ।
अवस्था भयावह भइसक्यो, कानुन ढिला भइसक्यो।
अब किनभने यो विषयवस्तु पनि गहनता यति छ, किनभने हामीसँग भएको जुन यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग भएको जुन क्षमता छ नि, यो सम्बन्धमा साइबर सेक्युरिटीको सम्बन्धमा न्यून छ। हामी अरू सबै निकायहरूसँग जुन छ नि समन्वय सहकार्य गरेर नै अगाडि बढाउनु पर्ने हुन्छ र भएको स्रोत साधनको एकदमै सीमितता छ। हामी पनि उहाँ नेपाल प्रहरी जस्तै त्यो सीमित स्रोत साधनलाई सदुपयोग गरेर कसरी राम्रो गर्न सकिन्छ त्यसैमा ध्यान दिनु।
यसभन्दा अगाडिको सञ्चार मन्त्री रेखा शर्मासँग मैले कुराकानी गरेको थिएँ टिकटक बन्द भइसके पछाडि। उहाँले भन्नुभयो, म त चकित भएँ, कस्तो खालको समेत अपराध हुँदो रहेछ यो मुलुकमा, त भयानक अवस्था आउँदो रहेछ, यो सामान्य छैन। म त बुझ्दा बुझ्दै कानुन कहाँबाट सुरु गर्ने, कहाँबाट विधेयक तयार गर्ने भनेर त्यो ठाउँ पहिचान गर्ने कठिन भयो मलाई भन्नुहुन्थ्यो उहाँले।
सुरुको अवस्थामा त्यो थियो, अहिले करिब करिब एउटा ड्राफ्टको रूपमा तयार भइसकेको अवस्था छ। अब ड्राफ्ट भइसकेपछि हामी त्यसलाई वेबसाइटमा राखेर र विज्ञहरू जस्तै सरहरू हुन्छ नि, विज्ञहरूसँग डिस्कसन फोरममा जुन छ नि निकट भविष्यमा हामी त्यसलाई लिएर जान्छौँ अनि त्यस पछाडि हुन्छ।
त सामाजिक सञ्जाल बन्द गरेर त समस्याको समाधान त हुँदैन।
हुँदैन, त्यसलाई हामी सधैँ व्यवस्थित पक्षमा मात्रै जान्छौँ।
त्यसो हामी त्यसै अहिले यो प्रविधिको युगमा त्यसै उम्किने अवस्था छैन, किनकि जनआक्रोश छ।
हजुर छैन
टिकटक बन्द भइसकेपछि कत्रो आक्रोश भएको थियो होइन। अब भनेपछि कानुनलाई यो अहिलेको जुन खालको अपराध छ देखिएको छ, जुन खालको चाहिँ अवस्था देखिएको छ, भनेपछि केसरा केसरा केलाएर सञ्चार मन्त्रालय कानुन बनाउँदैछ, विधेयक तयार गर्दैछ।
हो खालि। हजुर अहिलेकै अवस्था हेरेर हुँदैन। कानुन बनाउँदाखेरि कम्तीमा मतलब भविष्यको 10 वर्ष या 15 वर्ष अगाडि के हुन सक्छ, कस्तो किसिमको क्राइम आउन सक्छ, जसरी प्रविधिमा फर्को मारिराखेको छ संसारभरिमा, केही वर्ष पछाडि त एआई नेपालमा पनि बुम भएर जान्छ नि त, स्वाभाविक हो।
कम्तीमा नि 10 वर्ष कम्तीमा पनि हो। स्वाभाविक हो।
त्यस कारणले गर्दा त्यसबाट आउन सक्ने राम्रा पक्ष, सकारात्मक पक्ष र चुनौतीहरू अहिले नै पहिचान गरेर त्यो चिजहरूलाई जुन छ नि हामीले कानुनमा एड्रेस गर्न सकेनौँ भने अनि भोलि गएर त्यो समस्या फेरि हामीले समाधान गर्न सक्दैनौँ। त्यस कारणले एकदमै केसरा केसरा वाइज जुन छ नि जानुपर्ने आवश्यकता छ।
खरेलजी यही हुन्छ, ठाकुरजी यही हुन्छ, कानुन बनाउनलाई उहाँहरू छलफलमा हुनुहुन्छ, उहाँले विभिन्न विज्ञहरूसँग छलफल गरिरहनु भएको छ, प्रविधिसँग जानकारहरूसँग पनि छलफल गरिरहनु भएको छ, कानुनसँग जानकारहरूसँग पनि छलफल गरिरहनु भएको छ। के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
म सुझावभन्दा अहिले नै मलाई थाहा छ कानुन कस्तो बन्छ भन्ने कुरो जानकारी म राख्दैछु।
तर कानुन राम्रो आओस् हाम्रो कामना छ।
होइन, नेपालले विचार गर्नुपर्ने दुई तिनवटा फन्डामेन्टल कुरो छ। दक्षिण एसियामा फ्रिडम अफ एक्सप्रेसनको हिसाबले, अभिव्यक्ति स्वतन्त्रताको हिसाबले नेपालको तुलनामा कुनै पनि मुलुक छैन। पहिलो, संवैधानिक अभिव्यक्ति स्वतन्त्रतामा दक्षिण एसियामा नेपालसँग कोही पनि तुलनीय छैन।
अभिव्यक्ति स्वतन्त्रताको हिसाबले 72को संविधानले दिएको कानुन अनुसार छैन।
संवैधानिक प्रावधानको हिसाबले एसियामा कोही तुलनीय छैन। व्यवहारको हिसाबले पनि दक्षिण एसियामा कोही पनि नेपालसँग तुलना गर्न सक्दैन। भारतका पत्रकारहरूले र नेपालको पत्रकारहरूको बिचको तपाईँहरूले अहिलेको परिस्थिति सुन्नुभयो भने त्यो क्लियरली देखिन्छ।
हो, यो विषयमा धेरै पटक बहस भइसकेको छ।
भारत तपाईँको कम्प्लिटली एक किसिमले भन्ने हो भने अभिव्यक्ति स्वतन्त्रतामा नेपालभन्दा कमसेकम 50 श्रेणी मुनि पुगे अवस्था छ, लोकतन्त्र भने पनि होइन। नेपाल त्योभन्दा धेरै माथिल्लो स्थितिमा छ। संवैधानिक प्रावधानको हिसाबले नेपाल सरहको मुलुक एसियामा कुनै पनि छैन अहिले, होइन। त्यो परिस्थितिमा सञ्चार मन्त्रालयले बनाउने कानुनले एउटा कुरो के विचार गर्नु पर्यो भन्दाखेरि त्यसले संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन सक्दैन, नम्बर 1।
हो।
उहाँहरूले के हेर्नुपर्ने कुरो। दोस्रो, सृजनशीलतामा बन्देज लगाउने कानुन हुनु हुँदैन। क्रिएटिभिटी पनि हुन्छ नि।
ठाकुरज्यू,
एकदमै राम्रो सरको कुरासँग एकदमै सहमत छौँ।
एकदमै व्यवहारिक प्रश्न उठान गर्नुभएको छ उहाँले।
नेपाल एकदमै व्यवहारिक हो, किनभने यस
यो आम मानिसको चासोको प्रश्न हो, व्यवहारिक प्रश्न हो यो।
वास्तवमा नेपालले गर्ने बेलामा कानुन निर्माणमा पहिले त्यस्तो किसिमको थिएन। अहिलेको कानुनहरू निर्माणमा जुन छ नि, अब हामीले स्मल ग्रुप डिस्कसनको पनि जुन छ गरिरहेका छौँ र त्यस पछाडि जुन छ वेबसाइटमा राखिदिइराखेका छौँ कि अहिलेको जुन छ नि नयाँ कानुनहरू जुन निर्माण भइराखेको छ नि, अब त्यसमा जनताबाट पनि त्यस्तो किसिमको फिडब्याक आओस्।
त्यो वेबसाइट यही चाहिँ मलाई ठाकुरज्यू, यही चाहिँ मलाई चित्त बुझ्दैन। वेबसाइट आम मानिसको पहुँच रहँदैन, पुग्न सक्दैन।
राम्रो प्रश्न गर्नुभयो।
किन भन्दाखेरि अस्ति 11 र 12 गते आरी घोप्टे वर्षा आउँछ भनेर सम्बन्धित निकायले सूचना दिए।
यो
ठ्याक्कै सूचना नपुग्दाखेरि यो खालको दुर्घटना हामीले बिहोर्नु पर्यो। त्यसकारण अब हामीले अब हामीले जनचेतनालाई पनि जोड दिनु पर्यो। तपाईँहरू पन्छिने मात्रै काम अलिक गर्नु भएन।
राम्रो गर्नु पन्छिन खोजे होइन। जब सीमित स्रोत र साधन छ भने त्यो सीमित स्रोत साधनबाट अब बजेटको कुरा यहाँ म राख्न चाहदिनँ, एकदमै सीमित स्रोत, एकदमै मैले भन्न सकेँ, एकदमै सीमित स्रोत साधन छ।
एकदमै तपाईँले नाकै खुम्चाएर भन्नुभयो, कति रहेछ थाहा भइहाल्यो।
अब त्यो सीमित स्रोत साधनलाई को माध्यमबाट हामीलाई ऐन कानुन पनि बनाउनु पर्नेछ। अब त्यसको लागि स्मल ग्रुप डिस्कसन प्रत्येक ठाउँमा गएर ऐन कानुन बनाउँदाखेरि जति विभिन्न गाउँहरूमा, विभिन्न नगरपालिकाहरूमा या अरू अरू ठाउँहरूमा गएर सबैको यदि हामीले जुन छ नि उहाँहरूको चाहना, उहाँहरूको सबै इच्छालाई जुन छ नि त्यसमा समावेश गर्न सक्यौँ भने त्यो एकदमै राम्रो हुन्थ्यो। त्यस्तै विज्ञहरूको समूहसँग पनि अन्तर्क्रिया गरेर गएको भए पनि हुन्थ्यो।
अनि
तर हामीसँग सीमित स्रोत साधन भएको हुनाले त्यो सबै प्रक्रिया हामी पुरा गर्न नसक्ने अवस्थामा छ। त्यसको लागि त्यो त पछि गएर संसदमा पनि त्यो बृहत रूपमा छलफल हुन्छ नै र त्यसबाट सम्पूर्णबाट आएको कुराहरू हुन्छ दुईटै साधनमा।
छलफल हुन्छ, बृहत छलफल हुन्छ, मिनी संसदमा पनि छलफल हुन्छ।
सुरुमा ड्राफ्टिङ फेजमा त्यस कारणले गर्दा विज्ञहरूसँग छलफल गर्ने जस्तै सरहरू नै हुन्छ। अहिले त त्यो चरणमा हामी पुगेका छैनौँ, आइसकेपछि किनभने उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ र त्यो छलफल गरिसके पश्चात तापनि 1 महिना 2 महिनाको लागि हामी वेबसाइटमा हालिदिन्छौँ र त्यो सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले अनुरोध लेटर पनि पठाउँछौँ, यस्तो यस्तो हामीले आफ्नो वेबसाइटमा राखेका छौँ, यहाँहरूलाई कुनै किसिमको यसमा जुन चाहिँ जुन सुझाव अध्ययन गरेर फिडब्याक उपलब्ध गराइदिनु हुन अनुरोध छ भनेर हामी उहाँहरूले यसरी त्यसको माध्यमबाट गरेर तुलनात्मक सीमित स्रोत साधनको प्रयोग गरेर राम्रो साइबर सेक्युरिटी, साइबरै मात्रै होइन जुनसुकै पनि ऐन कानुनहरू निर्माण प्रक्रियामा सञ्चार मन्त्रालय अग्रसर छ।
तपाईँको विधेयकमा साइबर ब्युरोलाई पनि सक्षम बनाउनु पर्छ, प्राविधिक रूपमा बजेटको हिसाबले, जनशक्ति हिसाबले भनेर त्यो पनि सुनिश्चित गर्नुपर्ने छ।
एकदमै माग गर्ने बेलामा अब नेपाल सरकारको पनि सीमितता छ, हामी सरकारको हिसाबले पनि हेर्नुपर्ने छ, किनभने सुरुमा हामीलाई यसैपालिको बजेट हुँदाखेरि धेरै हामीलाई 9 अर्ब 35 करोडको जुन छ नि बजेट हामीले माग गरेका थियौँ र उहाँहरूले दिएको सिलिङ पनि त्यही थियो।
अनि
तर आउने बेलामा के भयो भनेर त्यो डेभलपमेन्टल बजेट भनौँ न, यस्तो किसिमको सबै बजेट धेरै बजेट जुन छ नि कटौती भएर 7 अर्ब 35 करोडको जुन छ नि मात्रै दियो भनेर त कटौती कहाँबाट गर्ने? त जुन जुन प्रोग्रामहरू थियो नि, अब त्यो मैले एउटा उदाहरणको लागि मात्रै भन्न खोजेको हो। यस्तो नेपालमा प्रहरीमा पनि हुन्छ, अरू मन्त्रालयमा पनि, अर्थात् नेपाल सरकारको क्षमता अनुसार हामीले गर्दै जाने हो। इच्छा त सबैको छ नि, यसलाई हाम्रो देशलाई एकदमै राम्रो बनाऊ, एक साइबरको हिसाबले मात्रै होइन, एउटा सबै क्षेत्रमा एउटा सुव्यवस्थित विकसित मुलुकको रूपमा निर्माण गराउने हामी सबैको, तर भएको सीमित स्रोतको कारणले गर्दा जुन हुन्छ नि अब कसरी त्यसलाई परिचालन गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। हामीसँग भएको जति सीमित स्रोत साधन छ त्यसलाई उपयुक्त ढङ्गले परिचालन गरेर छोटो समयमा के गर्न सकिन्छ त्यतातर्फ लागिराखेको छ।
मन्त्रालयले यो साइबर अपराधसँग जोडिएका विषयमा मन्त्रालयले अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा अन्य देशहरूमा भएका गतिविधिको पनि अध्ययन गरेको छ?
किनभने कोअपरेसन अध्ययन त नभनौँ, अरू देशले के गरे, जसरी साउथ कोरियाले के गरिराखेको छ, साउथ कोरिया साइबर अपराध नियन्त्रणको हिसाबले हेर्ने हो भने संसारभरिको सबभन्दा राम्रो हो। सिङ्गापुरले के गरिराखेको छ, तर उनीहरूको प्रविधि यति माथि छ त्यसलाई अहिले हामीले एडप्ट गर्न सक्ने अवस्थामा हामी छैनौँ, उहाँहरू धेरै माथि भइसकेको छ। त हामी आफ्नो सुरुवात, उहाँहरूको समस्या पनि त्यही लेभलको छ। उदाहरणको लागि सिङ्गापुरको यसमा कोरियाको एउटा ट्रेनिङमा, साइबर सेक्युरिटीकै ट्रेनिङमा जुन छ नि जाँदाखेरि उहाँहरूले के भन्नुभएको थियो, एआईबाट आउने जुन छ नि प्रब्लमलाई सोल्भ गर्नको लागि हामी 1 सेकेन्ड जति बोल्छौँ नि, 1 सेकेन्डमा बोल्ने जति वाक्य छन् त्यसलाई 50,000 भागमा बाँडेर अनि त्यसको प्रत्येक टोनको हामी विश्लेषण गरेर यो आर्टिफिसियल इन्टेलिजेन्सले गरेको हो कि ह्युमनको सही हो भनेर उहाँहरूले गर्नुहुन्छ। यो अवस्था त अहिले तुरुन्तै हामी गर्न सक्दैनौँ।
त्यति माइक्रो लेभलमा उनीहरू अनुसन्धानमा छन्।
हामीसँग हो एकदमै माइक्रो लेभलमा उहाँहरू जानुभएको छ, तर हाम्रो त्यो क्षमता गोल त हामी पनि त्यही राख्नुपर्छ।
अनि
भविष्यमा गएर हाम्रो पनि जुन छ नि आर्थिक अवस्था, प्राविधिक अवस्थामा सुधार हुँदै गयो भने गोल त हामी पनि त्यही राख्नुपर्छ, हुँदैन।
पक्कै पनि अपराधले सीमा राख्दैन।
तर त्यसलाई जुन हुन्छ नि हामीले लक्ष्य त्यसमा राखेर हामी अगाडि बढ्नुपर्छ। तर वर्तमान अवस्थामा मैले अगाडि पनि भनेको थिएँ, अहिले हाम्रा चुनौतीहरू के के छन्, हाम्रा जोखिमहरू के के छन्, त्यसलाई विश्लेषण गरेर इमिडिएट त्यसलाई कसरी समाधान गर्न सकिन्छ। फर्स्ट स्टेजमा त्यतातर्फ जाने, दोस्रो स्टेजमा गएर अब आउन सक्ने त्यसलाई जुन छ हामी एडभान्स साइबर अपराध कम गर्नको लागि कस्तो किसिमको जुन छ नि हामीले प्रविधिहरू अपनाउन सकिन्छ, कस्तो किसिमको जुन छ नि जनशक्ति तयार गर्नुपर्ने हुन्छ, यी कुराहरू जुन छ नि स्टेज बाई स्टेज इभोल्युसनरी फेजमा गएर अगाडि बढ्नुपर्ने हुन्छ र नेपाल सरकार त्यसैतर्फ लागिराखेको छ।
पक्कै पनि यो मुलुकको अन्तर्राष्ट्रिय विमानस्थलको वेबसाइटै ह्याक हुन्छ, परराष्ट्र मन्त्रालयको वेबसाइटै ह्याक हुन्छ, नेपाल प्रहरीको वेबसाइटै ह्याक हुन्छ। अब एक थरी मान्छे ह्याकर के भन्छन् भन्दाखेरि सिंहदरबार म 24 घन्टा कब्जामा राख्न सक्छु भन्छन्, त्यो खालको चुनौती दिन्छन् ह्याकरहरूले।
यो साइबर अपराध रियली मैले मात्रै होइन, सरहरूले पनि जुन चाहिँ नि हामीसँग क्षमतामा तुलनात्मक रूपमा रियलीमा कम छ।
अनि
त त्यस्तो क्षमता अभिवृद्धि एकैचोटि जुन छ नि रिभोल्युसनरी यस्तो हामी जान सक्ने अवस्था छैन हामी, किनभने त्यति लगानी हाम्रो होल बजेटले पनि भ्याउँदैनन्। तर लगानीको हिसाबले पनि हामी आफ्नो फाइदाको दृष्टिकोणले हेरौँ
तर हाम्रो स्वभाव के छ भन्दाखेरि जब हामी फन्दामा पर्छौँ त्यसपछि हाम्रो चेत खुल्छ।
होइन। हजुर,
अहिले हामी त्यति जटिल समस्या परिसकेका छैनौँ, यो देशका नेतृत्व तहहरू त्यस कारणले सुतेको अवस्थामा छन्। हामी अप्ठ्यारोमा पर्छौँ नि, अनि त्यसै थाहा हुन्छ धेरै घटनाहरू। अहिले पनि बाढी पहिरोमा पनि अहिले जुन खालको आक्रोश देखियो नि, हेलचेक्राइ भयो सरकारबाट भनेपछि अहिले सबैको टाउको दुखाइको विषय बनेको छ। भोलि साइबर क्राइमको हामीले जुन आज छलफल गरेका छौँ, योभन्दा ठुलो डरलाग्दो छलफल तपाईँ हामीले गर्नुपर्ने अवस्था आउन सक्छ। म तपाईँसँग आउँछु, अन्तिममा छु।
सर
अस्तिज्यू के भन्नुहुन्छ अब अन्तिममा?
अवस्था त्यही साइबर अपराधको एकदमै बढिरहेछ सर। अब यसमा नियन्त्रण, अब अनुसन्धान, अब यो प्रिभेन्सनका लागि चाहिँ अब सरहरूले सबैले भने जस्तै एउटाकै कम्पोनेन्टले गर्दा छैन सर, सबैको कम्पोनेन्टको आफ्नो जिम्मेवारी जो छ, हामीले अनुसन्धानमादेखि लिएर कसले प्रिभेन्सनमा होला, कसले एवारनेसमा होला, या पोलिसी नीति बनाउने कुराहरूमा होला, यो समयमै सबैतिरबाट हुन सक्यो भने सहज हुन्छ हामीहरूले चाहिँ। अब र यसका लागि चाहिँ अब राष्ट्र यो चाहिँ आइटीमा जुन चाहिँ विभिन्न अर्गनाइजेसनहरू छन्, साइबर सिक्युरिटीमा काम गरिरहेका, सूचना प्रविधि सेवाहरू दिइरहेका, उनीहरूको जिम्मेवारी, इन्डिभिजुअल व्यक्तिको जिम्मेवारी, हामी युजर या प्रयोगकर्ताको रूपमा सबैको जिम्मेवारी छ जस्तो लाग्छ। जसले गर्दा सिक्योर एउटा इन्भाइरोमेन्ट बनाउन सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ सर।
भनेपछि अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँले यो साइबर अपराध न्यूनीकरणको लागि अथवा नियन्त्रणलाई 100मा कति प्रतिशत काम गर्नुभएको छ?
अब हामीले अनुसन्धानको हिसाबले जस्तो यहाँ कस्तो छ, मैले जस्तो 19,730 भने जुन लास्ट इयरको निवेदन, सबै हाम्रो कानुनको अनुसार मुद्दा नचल्ने केसहरू हुन सक्छन्, त्यो सामान्य हुनसक्छ।
प्रश्न भनिदिनुहोस् है, किनकि जिम्मेवार निकायको आँखा खुलोस्।
कति चाहिँ हामीले चाहिँ त्योमध्ये पनि हामीले चाहिँ एराउन्ड 85% जति चाहिँ क्लोज गऱ्यौँ त्यो फाइलहरू, त्यो हुनसक्छ। तर मुद्दा कति चलायौँ, 103वटा। स्पेसली मुद्दा भनेको त्यही अब विद्युतीय कारोबार 2063, अरू केही छैन हामीसँग अप्सन भनेपछि त्यही अन्तर्गत गयो भनेपछि त्यो हिसाबले एक हिसाबले सक्सेस छौँ, हामी सक्सेस छौँ भन्छौँ।
हामी त कानुन पर्याप्त छैन भनेर छलफल गरिसकेका छौँ। त्यो सँगै हामीसँग राष्ट्रिय सुरक्षा जुन राष्ट्रिय सुरक्षा नीति 2080 पनि,
हजुर, तर हजुर सर नीति आयोग जे भए पनि
साइबर सुरक्षा
साइबर सुरक्षा नीति 2080 पनि
नीति भन्नाले अब कानुन त भएन सर, हजुर।
नीतिको रूपमा हामी चलिरहेछौँ।
त्यो हिसाबले चाहिँ एक हिसाबले हाम्रो पर्फर्मेन्स हेर्ने हो भने हाम्रो भएको जनशक्तिको हिसाबले गरेका छौँ जस्तो लाग्छ होइन। तर आम जनताको बुझाइ, उहाँलेको बुझाइबाट प्रश्न हुने हो कि ब्युरोले के गर्यो, उनीहरूको फिडब्याक के छ, त्यहाँबाट हुने हो। तर हामीले चाहिँ गरेका छौँ हाम्रो हिसाबले।
तपाईँ आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट के हिसाबले छैनौँ भने मैले अघि जुन समस्या राखेँ मैले, किनभने हाम्रो डिपेन्डेन्सी छ साइबर ब्युरोसँग, हरेक अपराधको चाहिँ सल्भ गर्नलाई चाबी छैन।
छैन,
आम जनताको बुझाइ के छ भने मेरो एकाउन्ट ह्याक भयो, तुरन्त साइबर ब्युरोले अन गरिदिन्छ अथवा डिलिट गरिदिन्छ या रिकभर गरिदिन्छ, तर समस्या हामीसँग छ
स्वभावत हो, उसको जिन्दगी बर्बाद हुँदैछ।
हो, तर हामीले चाहिँ सिधै गर्न सक्ने अवस्था छैन।
अनि
त्यसका लागि मैले अघि धेरै छलफल भयो, फेरि नदोहोऱ्याउँ, यी कुराहरूमा ध्यान दिनुपर्ने देखिन्छ होइन। चुनौती समस्या छन् त्यही हिसाबले। जस्तो टेलिग्रामकै केस भने अहिलेसम्म टेलिग्राममा चाहिँ यत्रो स्क्याम भइरहेछ, एउटा पनि ल इन्फोर्ससँग चाहिँ युरोप बाहेक अरूलाई सहयोग गरेको अवस्था छैन उसले होइन। भनेपछि हाम्रो एउटा पोर्टल पनि छैन उसँग कम्युनिकेसन गर्ने, त्यो पाटो हुनसक्छ समस्याहरू। किनभने हामीले त रिक्वेस्टै गर्नुपर्ने हो नि त, रिक्वेस्ट गर्नलाई बाँध्न सक्दैनौँ उसलाई। अब बाँध्ने संयन्त्रहरू सरले भने जस्तै अघि हामीले बनाउन सक्यौँ भने त्यसैले च्यालेन्जेसहरू छन्, धेरै छन् च्यालेन्जेस, जनशक्तिको च्यालेन्जेस छ। अब यसमा चाहिँ हामीले एउटा चाहिँ यो क्यापेसिटी डेभलपमेन्टका लागि आरएनडीको चाहिँ व्यवस्था रिसर्च रेगुलर रूपमा हुनुपर्छ कि एकचोटि होइन कि यो नियमित रूपमा जस्तो हाम्रो गर्नु पऱ्यो।
पछि रिसर्च सेन्टरको व्यवस्था चाहिँ तत्काल गृह मन्त्रालयले, सम्बन्धित मन्त्रालयले त्यो खालको अध्ययन
र हाम्रो जस्तो हाम्रो युनिभर्सिटी, हजुर, र अर्को के हुनसक्छ अप्सन भने जस्तो युनिभर्सिटीहरू छ, हाम्रो टियु छ, केयु छ, हामीले चाहिँ एउटा टाइअप रिलेसनसिपमा चाहिँ त्यस्ता कोर्सहरू साइबर सिक्युरिटी अथवा साइबर क्राइममा यो टाइअप भएर चाहिँ जोइन्ट अपरेसनमा गऱ्यौँ भने एउटा निरन्तर फ्युचरमा जान्छ कि अध्ययन पनि हुने
भनेपछि युनिभर्सिटीको कोर्समा पनि हाल्न जरुरी देखिसकेको छ।
र प्रहरीसँग पनि मिलेर काम गर्ने कि जस्तो कुनै केस आउँछ घटना भने त्यो केसलाई चाहिँ एउटा रिसर्चकै रूपमा लिएर जाउँ न त, त्यसरी पनि हुनसक्छ। जसले गर्दाखेरि यस्ता केसहरू पनि जान सकिन्छ भन्छु म एउटा विकल्पको रूपमा, जुन चाहिँ लङ लास्टिङ हुन्छ र कसैप्रति डिपेन्डेन्ट हुनु पर्दैन। हामी आफै डेभलप हुँदै जान्छौँ कि सधैँ अर्का ताक्नुभन्दा आफैबाट ग्रुमिङ गर्दै एकाडेमिक क्षेत्रबाट पनि जाँदा पनि सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आम साइबर प्रयोगकर्तालाई के भन्नुहुन्छ?
यो हो सर। अब ठगीको हिसाब गर्ने हो भने प्रलोभनमा नपर्नुहोस्, कुनै पनि यस्तो तरिका छैन जहाँ चाहिँ एकछिनमै पैसा डबल हुन्छ अहिले ठगीकै हिसाब। र जुन चाहिँ यहाँहरूले चाहिँ हरेक सामाजिक सञ्जालमा कमेन्ट लाइक गर्नुहुन्छ, एकचोटि सोच्नुहोस्, त्यसले गर्दाखेरि कहीँ हाम्रो बनेको जुन जे सक्दो जे कानुन छ त्यसलाई भाइलेट गरिरहेछ कि। अभिव्यक्ति स्वतन्त्रता छ, सरले भन्नुभयो एकदमै बढी छ, तर त्यसले गर्दाखेरि कुनै जात सम्प्रदाय कुनै व्यक्ति इन्डिभिजुअललाई चाहिँ ठेस पहुँच्छ अथवा केही हुन्छ, योमा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने चाहिँ म रिक्वेस्ट चाहिँ गर्छु।
सामाजिक सञ्जाल प्रयोगकर्ता सचेत हुनु पर्यो।
हजुर, सचेत हुनु।
अन्तिममा खरेलज्यू के भन्नुहुन्छ?
अब मैले हेर्दाखेरि त्यो बजेटको जुन कुरा आयो नि, त्यो बजेट चाहिँ नर्मल्ली प्राथमिकताको विषय हो। प्राथमिकतामा पऱ्यो भने बजेट आउँछ, होइन? प्राथमिकतामा परेन भने बजेट आउँदैन।
भनेपछि एकचोटि यो मुलुकमा दुर्घटना हुनुपर्ने छ अनि प्राथमिकता पर्नेछ।
होइन, जे होस् मैले भने तपाईँको जहिले पनि ऱ्यापिड रेस्पोन्स अथवा उही तपाईँको आकस्मिक उद्धारको हिसाबले हेऱ्यो भने बजेटको अभाव हो। तर दीर्घकालीन रूपमा हेऱ्यो भने त्यस्तो धेरै ठुलो बजेट लाग्ने पनि होइन, सरकारले एभाइलेबल गराउन नसक्ने पनि होइन। पहिलो मेरो कुरो
भनेपछि यो साइबर समस्या चाहिँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल यिनै हुन्, बजेट यिनै हुन्, नीति बनाउने पनि यिनीहरू हुन्, यिनीहरूलाई सबै समस्या पर्नु पर्ने रहेछ।
त्यो पर्टिकुलर मान्छेको कुरो भएन, मैले जो जसलाई हो अब उहाँहरूको विरुद्ध समस्या पर्ने खालको के नै आउला र मैले भने होइन, उहाँहरूमा पर्ने
उहाँहरू पनि कहिलेकाहीँ त मुद्दा दर्ता गर्न पठाइरहनु भएको हुन्छ।
होइन। त्यो मुद्दा भने त फेसबुकमा कमेन्ट गर्यो भन्ने खालको त्यो इज्जत कति छ प्रतिष्ठा कति छ सबले बुझेको कुरो, त्यसमा कति असर पर्छ बेग्लै हो होइन। तर प्राथमिकताको कुरो हो भन्ने मलाई लाग्छ पहिलो होइन। दोस्रो, जहिले पनि अपराध अनुसन्धान गरेर दण्डित गर्नु भनेको त त्यो वैकल्पिक उपाय हो, भइसकेपछिको कुरो न हो। हामी साइबर ब्युरोमा गुहार्न जाने भनेको त कहिले हो?
त्यो दुर्घटना पछाडि कुरा हो,
अपराध भइसकेपछि।
भइसके पछाडि हो।
अपराध हुन नदिन के गर्ने भन्ने कुरोमा सरकारको त्योभन्दा ठुलो लगानी हुनुपर्छ, हुन नदिनको लागि। उदाहरणको लागि म तपाईँलाई एउटा समय त छ, मैले उदाहरण तपाईँलाई दिन खोजेको, यो हाम्रो के अरे विद्युतीय कारोबार ऐन आउनु अगाडिदेखि नै ब्याङ्कहरूले विद्युतीय कारोबार सुरु गरिरहेको थियो, कुनै कानुन थिएन होइन, गरिरहेको थियो नि ब्याङ्कहरूले त त्यतिखेर पनि गरिरहेको थियो।
छोटोमा दृष्टान्त।
2063 अगाडि पनि क्रेडिट कार्डबाट डेबिट कार्डबाट पैसा एटिएममा भुक्तानी गरिरहेको थियो, सम्झौता हुन्थ्यो ग्राहक र ब्याङ्कको बिचमा काम भइरहेको थियो। तपाईँले ब्याङ्किङ सेक्टरमा वास्तवमा त्यहाँको कर्मचारीको पहुँच बेगर वास्तवमा ह्याक गरेर अपराध गरेको कतिवटा देख्नुहुन्छ? त्यो त भएको छैन, अत्यन्त न्यून छ। किन छ भन्दा उनीहरूले आफ्नो संरचनालाई आफ्नै मेहनतले बलियो बनाएको छन्। अब नेपाल सरकारले आजको मितिमा नेपालमा इन्टरनेट सेवा प्रदायकहरूको लागि
अब अहिले त प्रश्न उठान गर्नै पर्छ, नेपाल सरकार कस्तो छ भन्दाखेरि विद्युतीय कारोबार र विद्युत कारोबार भन्ने विधेयक त पत्ता पाउँछ नेपाल सरकार कानुन बनाउनेहरूले, होइन?
होइन, मैले तपाईँलाई एउटा प्रश्न यति मात्रै भने होइन, मैले सिम्पली तपाईँलाई एउटा अहिले स्पष्ट पार्न खोजेको कुरो चाहिँ कसैले सोध्यो भने जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई तिम्रो खातापाताको हिसाबको निमित्त इलेक्ट्रोनिकल्ली राख्दाखेरि गुणस्तरीय हुनुपर्छ भनेर भनेको छ, त्यसै गरी सरकारले आफ्नो साइटको सुरक्षाको निमित्त गुणस्तरीय हुनुपर्छ भन्ने गुणस्तर तोकेको छ कि छैन? तोकेको छ भन्ने कुरोको जानकारी मैले पाएँ भने अत्यन्त राम्रो, छैन भने सरकारको प्राथमिकता के रहेछ भन्ने जवाब त्यहीँबाट आउँछ, नम्बर वान।
छैन भनेदेखि त्यही छर्लङ्ग हुन्छ।
नम्बर टू, जुन मुलुकमा सरकार एउटा कुरोमा के स्पष्ट हुन सकेका छैन भन्दा यदि हामी कुनै अपरेटिङ सिस्टम युज गर्छौँ भने जस्तै विन्डो कानुनी मात्रै प्रयोग गर्छौँ अथवा होइन हामी विन्डो प्रयोग गर्दैनौँ बरु फ्रीमा आउने लिनक्स प्रयोग गर्छौँ भन्ने नीतिमै स्पष्ट भएको छैन भने त्यो मुलुकमा तपाईँले राज्यले साइबर सेक्युरिटी सुरक्षा भन्ने कुरो चाहिँ
मा चिन्तित हुन्छ भनेर विश्वास गर्नु चाहिँ अन्तिममा ठाकुरज्यू ल भन्नुहोस्, सबै जवाफ तपाईँले दिनु पर्यो।
अहिले चाहिँ मेरो कल्पनाभन्दा बाहिरको कुरो हो। होइन, मैले प्रश्न मात्रै उठाएको है, उहाँलाई जिम्मेवार भन्ने होइन है, मैले
एकदमै धन्यवाद। होइन, जब यहाँ प्रश्न पनि होइन, जवाब दिने पनि होइन, यो विषयवस्तु जुन छ नि
छलफल गरेर कुरो निकालेको।
प्रश्न पारिदिनु पर्यो।
यो वास्तवमा साइबर जुन छ नि अपराध एकदमै महत्त्वपूर्ण चुनौती हो र यसलाई समष्टिगत रूपमा हामी सबै मिलेर नै समाधान गर्नुपर्ने हुन्छ। अर्थात् जनताको लेभलदेखि लिएर सरकारको लेभलसम्म, निजी क्षेत्रदेखि लिएर मतलब सबै मिलेर नै जुन छ नि यसलाई समाधान गर्नुपर्ने छ। एक्लो प्रयासले सरकारले सक्दैनन् अवस्था पनि, किनभने न सरकारसँग मतलब टेक्निकल त्यस्तो क्यापेसिटी छ, न त्यस पछाडि जुन छ नि जनशक्तिको हिसाबले त्यति जनशक्ति उपलब्धता छ न स्रोत साधन त्यति प्रशस्त मात्रामा छ।
न अहिले भने जस्तो कानुन छ।
मैले त्यही भने हो। त्यस कारणले गर्दा यसको सुझाव के हो भने कि हामी सबै मिलेर ब्रोडर रूपमा जे जति हामी जुन छन् सरोकारवालाहरू छन्, आम जनमानस, यस पछाडि यो क्षेत्रमा लागेका जुन छ नि निजी क्षेत्रमा काम गर्ने साथीहरू, मित्रहरू, युनिभर्सिटीका एकाडेमियाहरू, हाम्रा मतलब यस क्षेत्रमा लागेका कानुनका विज्ञहरू, नेपाल सरकारका सबै मन्त्रालय, एउटा मन्त्रालयले जुन छ नि र एउटा निकायले मात्रै हुँदैन, सबै मिलेर यदि हामी जुन छ नि एकमुष्टमा गयौँ भने मात्रै गर्न सकिन्छ।
पक्कै पनि कानुनमा यो बोर्डर क्रस अपराधमा राज्यको ध्यान जाओस्, अहिलेसम्म ठुलो समस्या त्यही नै छ।
र यसका अतिरिक्त पनि जुन छ नि हो हाम्रो आन्तरिक पनि समन्वय र सहकार्य बढाउनु पर्ने हुन्छ र मित्र राष्ट्रहरूसँग पनि जुन छ नि यो क्षेत्रमा हामीले सहयोग र सहकार्य बढाएर अगाडि बढ्नुपर्छ।
पक्कै पनि मसँग ठ्याक्कै समय सक्यो, फेरि पनि छलफल गर्छौँ। विषय अत्यन्तै जटिल बन्दै गएको छ, हामी नियमित छलफल गर्छौँ। आज यो नेपाल प्रहरीको 69औं प्रहरी दिवसको पूर्व सन्ध्यामा आज हामीले यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गऱ्यौँ। यो तपाईँहरूको सहभागिता र यो तपाईँहरूको समयको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र सँगै तपाईँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि।
धन्यवाद, यहाँलाई पनि शुभकामना।
धन्यवाद, नमस्कार, यहाँलाई पनि शुभकामना।
आज हामीले विशेष गरी साइबर अपराधका विभिन्न पाटा र विभिन्न कोणबाट र विभिन्न दृष्टिकोणबाट छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल प्रहरीका साइबर ब्युरोका प्रहरी उपरीक्षक प्रवक्ता दीपक राज अवस्थी। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सूचना प्रविधि कानुनका जानकार सचित कृष्ण खरेल र त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।